Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाको। आज यक्ष प्रश्न सोध्छौँ डाक्टर बाबुराम भट्टराईलाई। नेपाल समाजवादी पार्टी नयाँ शक्ति)का अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग आज हामी खास गरी समसामयिक राजनीतिका विषयमा र मुलुकको अर्थतन्त्रका विषयमा संवाद गर्छौँ। सरकारले संविधान त ल्याउनु पर्ने बजेट जेठ 15 मा ल्याएको छ, तर यो बजेटले आजको हाम्रो आर्थिक अवस्थालाई सम्बोधन गर्छ, नागरिकमा देखिएको निराशालाई सम्बोधन गर्छ? आज मुलुकले जे प्रकारको अवस्था भोगिरहेको छ त्यो अवस्थामा यसले परिवर्तन ल्याउन सक्छ? जे भनिएको छ त्यस प्रकारको अवस्था सृजना हुन्छ? आर्थिक वृद्धि दर 6% भन्दा माथि लैजाने भन्दै गर्दा त्यसका लागि हाम्रा पूर्वाधारहरू तयार छन्? सधैँ घाटाको बजेट बनाएर देश चलाउने र आउँछ र हुन्छ होला भनेर ऋण थप्दै जाने कामले के मुलुकको समृद्धि हुन्छ? एकातिर समृद्ध नेपाल, सुखी नेपाली भन्ने, तर आफ्नै क्षेत्र, आफ्नै प्रदेश र आफ्ना नजिककालाई मात्रै बजेट दिने जुन पुरानो परम्परा छ त्यसैलाई निरन्तरता दिएर कसरी मुलुकमा समतामूलक विकास हुन्छ? यो एउटा प्रश्न छ भने अर्कोतर्फ गणतन्त्रमाथि नै प्रश्न उठेको छ। डाक्टर बाबुराम भट्टराईले भोल्तियरको एउटा भनाई सार्वजनिक गर्दै सामाजिक सञ्जालबाट भन्नुभएको छ, धेरै पटक यी झुटहरू, धेरै पटक यी गलत कुराहरूलाई जसरी सही प्रमाणित गर्न खोजिएको छ त्यस्तो सम्भव छैन। उहाँले त्यसो भन्दै गर्दा तर सडकको परिदृश्य त फरक देखिएको छ नि। जेठ 15 गते गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ कब्जा गर्न आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभयो, तर कार्यकर्ता चाहिँ आफ्नै घर र आफ्ना कोठा मात्रै कब्जा गरेर बसे नि, सडकमा निस्केनन् नि। तर राजावादी समूहहरू जसरी निरन्तर रूपमा प्रदर्शनमा उत्रिएका छन्, यसले गणतन्त्रमाथिको खतराको घन्टी बजेको छैन त? काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूप्रति मानिसको जुन प्रकारको निराशा छ र राजावादीहरू जो विगत मानिसहरूले बुझेका छन्, उनीहरू दुवैसँग अनास्था गर्ने मान्छे या दुवैसँग आशा नराख्ने मान्छेहरूले वैकल्पिक शक्तिको अपेक्षा गरेका होलान्। डाक्टर बाबुराम भट्टराईले आजभन्दा झन्डै 10 वर्ष अगाडिबाट वैकल्पिक राजनीतिको शङ्खनाद गर्दै गर्दा उहाँ आफै पनि कहीँ हराउनुभयो भन्ने प्रश्न उठेको छ। यिनै विषयको नेराघेरामा आज एक सय प्रश्न सोध्छौँ डाक्टर बाबुराम भट्टराईलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यहीँबाट सुरु गर्छु। सडकमा एउटा परिदृश्य निरन्तर रूपमा देखिन थालेको छ। यो परिदृश्य अलि बढेर गएको चाहिँ फागुन 25 गतेबाट हो। फागुन 25 गते जब पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउनुभयो, काठमाडौँको विमानस्थल अगाडि राजावादीहरूले जे हिसाबबाट प्रदर्शन गरे त्यो उत्साह उनीहरू चैत्र 15 गते गएर अलि सेलाउने ठाउँमा पुगे, जो घटना घट्यो तीन कुनेमा। तर जेठ 15बाट निरन्तर रूपमा अब अनिश्चितकाल सम्मका लागि हामी प्रदर्शन गर्छौँ र त्यसको एउटा मात्रै कुरा छ, यही संविधानभित्र नवीन समझदारी गरेर राष्ट्रपतिको ठाउँमा राजा राख्ने। आन्दोलनको संयोजकले त तपाईँ बसेकै हटसिटमा बसेर केपी ओली प्रधानमन्त्री र राजा ज्ञानेन्द्र या हृदयेन्द्र को हो, यसरी पनि जान सकिन्छ भन्नुभयो र उहाँहरूको प्रदर्शन जुन उत्साहपूर्ण देखिया छ त्यसले तपाईँहरू जो गणतन्त्रका लागि लडेका भन्नुहुन्छ तपाईँहरूको मनमा त ढ्याङ्ग्रो ठोक्या होला नि।
घ्याङ्ग्रो ठोकेको छैन, मलाई त अलि रमाइलो जस्तो अनुभूति हुन्छ, किनकि हामी त सारा जीवन नै यो निरङ्कुश राजतन्त्रात्मक प्रणाली बदलेर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति लगायौँ। त्यस निम्ति हामी सडकमा धेरै जुत्ता र धेरै चप्पलै भन्नु, जुत्ता त पछि लगायो, पनि चप्पलै धेरै खियाएर हामी हिँड्यौँ। अब उहाँहरू त धेरै जसो दरबारमा हुर्किनु भएको, सुकिला मुकिला ढङ्गले बस्नुभएको होइन, उहाँहरूलाई त्यो सडकको अनुभव छैन। त्यसले उहाँहरू पनि सडकमा आएर उहाँहरूको अलि सुकिला मुकिला जुत्ता अलि खियाउँदा राम्रै हुन्छ, उहाँलाई पनि हिजो कति दुःख कष्ट गर्नु परिरहेको छ परिवर्तन ल्याउनलाई भन्ने अहिले बुझ्नुहुन्छ। त्यस अर्थमा मलाई रमाइलो लागेको छ। तर मुख्य कुरा फेरि के हो भने, अलिक गम्भीर पाटो चाहिँ के हो भने, हामीले त्यत्रो सङ्घर्ष गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु पर्थ्यो, त्यो त राजनीतिक उपरि संरचनाको परिवर्तन हो। तर त्यो त एउटा ढोका खुलेपछि आर्थिक विकासको जुन समृद्धिको जुन ढोका खोल्नु पर्थ्यो त्यो ढिलो हुँदाखेरि जनतामा जो अलि निराशा जस्तो छ त्यसमा उहाँहरूले अलिकति धमिलो पानीमा माछा मार्ने कोसिस गरेको जस्तो म मान्छु, तर त्यसले फाइदा गर्दैन देशलाई। हामीले त देश र जनताको हित हेर्नु पर्यो। अबको विकल्प राजतन्त्र होइन, गणतन्त्रलाई समृद्ध बनाउने र बरु जुन अस्थिरता आएको छ त्यसको ठाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने, त्यो नै अबको विकल्प
तर तपाईँले त्यसो भन्दै गर्दा उहाँहरू चाहिँ केही कदम अगाडि बढिसक्नुभयो। तपाईँ असम्भव छ, तिम्रो हामीले चाहिँ चप्पल खियायौँ होला, तिम्रा चाहिँ जुत्ताहरू खिएलान् होइन, तिम्रा कोटमा पसिना लाग्लान्, जे तपाईँ भनिरहनु भएको छ, सिक न कति दुःख हुँदो रहेछ सडकमा, तपाईँले त्यसो भन्दै गर्दा। तर कहीँनिर तपाईँलाई लाग्दैन घडाबाट पानी भरिन लागिसक्यो?
होइन। अर्को पाटो उहाँहरू त्यो त विकल्प हुँदै होइन, राजतन्त्र त कति विकल्पै होइन।
किन होइन राजतन्त्र विकल्प?
उहाँहरू मेरो सुझाव चाहिँ के हो भने त्यसले केही पनि हल गर्दैन, किन अहिलेको यो 21औँ 22औँ शताब्दी को जत उन्मुख भइरहेछ त्यो भनेको विश्व नै लोकतन्त्र, लोकतन्त्र असाध्यै समुन्नत लोकतन्त्र, समावेशी सहभागितामूलक लोकतन्त्र, आम जनता नै प्रत्यक्ष रूपले सहभागी भएर शासन सत्ता चलाउने, आर्थिक सबै सञ्चालन गर्ने, पर्यावरण संरक्षण गर्ने, यस्तो विमर्श विश्वमा भइरहेको बेलामा फेरि वंशानुगत खालको राजतन्त्र ल्याएर जन्मजातै कोही चाहिँ उच्च निच हुन्छ भन्ने प्रणाली अबको युगमा त्यो स्वीकार्य पनि हुँदैन, आवश्यक पनि हुँदैन, हाम्रो जस्तो देशलाई फाइदा पनि गर्दैन।
तर तपाईँले नै भन्नुभएको छ श्री 5 त ठिक हुँदै होइनन्, श्री 3 पनि ठिक होइनन्। तपाईँले भनेको श्री 3 जङ्गबहादुरको कुरा होइन, तपाईँले भनेको श्री 3 अहिलेका जो अर्को एउटा तपाईँको प्रश्न छ, तपाईँहरू कुर्सीमै बसेर स्वर्गारोहण हुने हो भन्ने प्रश्न होइन, उनीहरूप्रति तपाईँले लक्षित गरे होला। यिनै धेरै श्री 3हरू भन्दा त एउटा अभिभावकका रूपमा सबैले अपनत्व लिन सक्ने, अधिकारको प्रयोग नगर्ने, जनताको अगाडि मुसुक्क हाँस्ने, त्यस्तो प्रकारको एउटा प्रतिमा खडा गर्दा त के बिग्रिन्छ त?
होइन, त्यस्तो त राष्ट्रपति भइहाल्नुहुन्छ हाम्रो रामचन्द्र पौडेलजी त्यत्रो है।
अपनत्व भएन नि, उहाँ काङ्ग्रेसको नेता हुनुभयो क्या।
अनि उहाँ पनि त एउटा राजपरिवारको शाह वंश हुनुहुन्छ, अरू वंश ल्याउनु दिनुहुन्छ, थारू राजा बनाउनु मान्नुहुन्छ, एउटा चाहिँ दलित राजा बनाउनु मान्नुहुन्छ। ए त्यसो भने पनि सोचौँला बरु, त्यसरी चाहिँ ल्याउने हो। कहिले किराँत राजा, कहिले मधेसी राजा, कहिले चाहिँ राजा, कहिले महिला राजा होइन, कहिले अब त तेस्रो लिङ्गी पनि भयो उहाँ राजा। त्यस्तो हो भने छलफल गरौँला भोलि, सेरेमोनियल होइन भने त्यो हाम्रो नेपालमा राजतन्त्र चाहिँ ले जति सतायो देशमा लोकतन्त्रको पटक पटक 17 सालदेखि चाहिँ 59 सालसम्म पटक पटक हत्या गरेर बल्ल बल्ल बिदा गरेको छ, त्यसलाई चाहिँ फेरि कुनै पनि रूपमा ल्याउने कुरा चाहिँ हुँदैन। तर अर्को पाटो, गम्भीर पाटो चाहिँ तपाईँले भन्नुभएको श्री तीनको, आधुनिक श्री तीनको जुन कुरा छ, उहाँहरूका असक्षमता, उहाँहरूले ल्याउनु भएको कुशासन, त्यसबाट आर्थिक विकास र समृद्धिको अभाव, गरिबी र बेरोजगारीको मारमा वाक्क दिक्क भएर युवाहरूको विदेश पलायन, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ प्रमुख हो। त्यसैको निम्ति नै हामी जस्ता केही मानिसहरूले चाहिँ अब समग्र राजनीतिकै पुनर्संरचना गर्नुपर्छ। एउटा वैकल्पिक राजनीति जो चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपति हुन्छ र देशको विविधतालाई समाधान गर्नको निम्ति चाहिँ पूर्ण समानुपातिक संसद हुन्छ, राष्ट्रपतिले चाहिँ योग्य व्यक्तिहरूलाई छानेर चाहिँ मन्त्री परिषद गठन गर्छन् र भ्रष्टाचार आदि नियन्त्रण गर्नले चाहिँ बलियो संस्था र त्यसको निगरानी गर्ने जनलोकपाल व्यवस्था हुन्छ आदि आदि जुन कुरा गरेका छौँ, हामीले सोच्ने त्यता हो। सँगसँगै फेरि त्यो त माध्यम हो, मुख्य कुरो त फेरि आर्थिक विकास र समृद्धि नै हो। छोटो अवधिमा कसरी ल्याउने भन्ने कुरो हो।
होइन, त्यो त तपाईँले भनेको, त्यो तपाईँले परिकल्पना गरेको, त्यो सुन्दा एकदम मिठो होइन, र हुनुपर्ने पनि त्यही। तर तपाईँ एकचोटि भन्नुहोस् न, हामीले 64 सालबाट 82 सालसम्म यो 18 वर्षमा गऱ्यौँ चाहिँ के? काण्डका खात त तपाईँलाई भनिदिनु पर्ने हो कि, भ्रष्टाचारका सूची तपाईँलाई भनिदिनु पर्ने हो कि होइन? काहीँ न काहीँ तपाईँकै पनि नाम जोडिया छ कति ठाउँमा। र यी श्री तीनहरूले जे गरिरहेका छन् त्यसपछि मान्छेले विकल्प सोच्न पायो, विकल्पका रूपमा एउटा राजतन्त्रलाई पनि उसले लियो, उसको के गल्ती भयो?
अनि त्यो थोरै मान्छे त्यो त आफ्नो विकल्प होइन, विकल्प तर अग्रगामी विकल्प भन्नु पऱ्यो मान्छेले।
तर थोरै कसरी भन्नुहोस् न, तपाईँ सडकमा पक्का देख्नुहुन्छ, सामाजिक सञ्जालमा तपाईँ एकदमै सक्रिय हुनुहुन्छ। म दुईटा मात्रै दृश्य तपाईँलाई भन्छु। जेठ 15 गते केपी ओलीले सार्वजनिक रूपमा आफ्ना कार्यकर्तालाई भन्नुभयो, 15 गते काठमाडौँ उपत्यका कब्जा गर। पछाडि उहाँको भनाइलाई सुधार्दै उहाँको एकजना मन्त्री भन्दै हुनुहुन्थ्यो, साङ्गीतिक कब्जा भनेको होइन, त्यो चाहिँ ढले ढले गाउनलाई भने होला, थाहा भएन। तर जति मान्छे त्यहाँ उत्रिए र त्यसको विकल्पमा राजतन्त्रका पक्षमा 7 ठाउँबाट उहाँहरूले जुलुस निकाल्नु भएको थियो, जति मान्छेहरू निक्ले त्यसले त गणतन्त्रवादी भन्नेहरूको अनुहार त अँध्यारै हुनुपर्थ्यो।
होइन, यो बुझ्नु पऱ्यो, गणतन्त्र भनेको त बहुदलीय छ, यहाँ त थुप्रै दलहरू छन्, त्यो त एउटा दलले हो नि त। उहाँहरूले चाहिँ हो त होइन, एउटा होइन एमाले जस्तो एउटा पार्टीसँग उहाँले दाँजिनु भयो भने अरू काङ्ग्रेस पार्टी छ, अन्य पार्टीहरू छन्, अब हामी छौँ, स्वतन्त्र मान्छेहरू छन्, ती सबै त्यसै त्यो सङ्ख्यामा नजाउँ, सङ्ख्या हेर्ने होइन गुण हेर्ने हो।
एउटा दलले त त्यत्रो मान्छे ल्याउँदो रहेछ नि त, एउटा भन्नेलाई एउटा मान्छेका लागि हेर्नुहोस् त,
र गुणकै हिसाबले पनि त्यसमा समय र शक्ति खर्च नगरौँ, उहाँहरूलाई अहिले रमाइलो गर्न दिउँ होइन, राजाबाजीहरूलाई के फरक
भनेको राजा चाहिँ कुनै हालतमा फर्किँदैनन्।
होइन, त्यो असम्भव कुरो क्या। अहिलेको युगमा चाहिँ नदीको प्रवाह एकछिन रोकिन्छ केही समय, तर त्यसलाई छिचोलेर बाँध भएर त अगाडि नै बढ्छ नि, पछाडि त फर्कँदैन नि त।
त्यसो भए उहाँहरूले भनेको एउटा काम गरिदिनु न तपाईँहरू, तपाईँ गणतन्त्रवादीहरूले एउटा काम गरिदिनु। संविधानमा तपाईँहरूले लेख्नु भएकै छ जनमत सङ्ग्रह, एकचोटि जनमत सङ्ग्रह गरिदिएर जनताले नै उहाँहरूलाई तपाईँहरू त्याज्य हो भन्ने पुष्टि गरिदिए पछाडि अर्थात् अनुमोदित हुन सक्नु भएन भन्ने कुरा पुष्टि गरिदिए पछाडि त उहाँहरूले ट्याउ ट्याउ गर्न पाउनु भएन नि त।
त्यसो भने प्रत्येक चिजमा फेरि अर्को आलो जन्मसँग त्यस्तो हुँदैन।
यो त बिगर इस्यु हो नि।
किन यो त सुन्नु न, गणतन्त्रको उन्मूलन हामीले बिर्सिरहेको छौँ। संविधान सभा भनेको गणतन्त्र यो लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनिन्छ। निर्वाचित संविधान सभाको मलाई याद छ पहिलो बैठकमा हामीले सायद केही सांसदहरू पूर्ति गर्न बाँकी थियो, स्वतन्त्र सांसद थप्ने भन्ने, त्यसले गर्दाखेरि 564 जना सांसद उपस्थित थिए। तीमध्येमा 4जना तत्कालीन यो राप्रपाका 4जनाले राजतन्त्रको पक्षमा मत हाले, 560जनाले विपक्षमा मत हालेर गणतन्त्र अनुमोदित भएको छ। त्यसले योभन्दा ठुलो लोकतान्त्रिक विधि के हुन्छ? त्यसले विधिको कुरा होइन, खालि यो धमिलीको पानीमा माछामारी मैले कोसिस गर्नु भएको छ, यसको विकल्प के हो भने अग्रगामी विकल्प खोजौँ, पश्चगामी होइन। म संक्षिप्तमा यही भन्न चाहन्छु, नत्र अनावश्यक समय र शक्ति खर्च नगरौँ।
होइन, त्यो त्यति चिज गरिदिनु नि त। दुईटा विषय एकदमै ठुलो आवाजमा, हुन त खाली भाँडो ठुलो आवाज दिन्छ भन्छन् होइन, ठुलो आवाजमा अहिले आइरहेको एउटा सनातन हिन्दू राष्ट्र, उहाँहरू कोही कोहीले चाहिँ सर्वधर्म सहितको हिन्दू राष्ट्र भन्नुहुन्छ, एउटा कुनै न कुनै रूपको राजतन्त्र, कुनै न कुनै रूपको राजतन्त्र, सबै विषयमा जन्म सङ्ग्रह गर्ने हो त मा पनि नजाउँ, यति दुईटा विषयमा एकपटक इतिहासमा जन्म सङ्ग्रह गरिदिउँ न त। संविधान सभा नि इतिहासमा एकचोटि हुन्छ भन्ने थियो, दुईचोटि गराउनु भयो, संविधान सभा तपाईँकै पालामा सकिया हो पहिलो,
त्यसमा अब यस्तो विषय त बरु त 50औँ विषय जनमत सङ्ग्रह हुन्छ, त्यो त नजाउँ, आवश्यक पर्दा गर्न सकिन्छ।
किनभने तपाईँहरू जनमत सङ्ग्रह गरियो भने गणतन्त्रवादी पराजित हुन्छन् भन्ने चिन्ता छ।
होइन, त्यसरी होइन, त्यो चिज त्यसरी होइन, त्यसरी भन्नु खोजेन। हाम्रो संविधान हामीले व्यवस्था गरेर म नै प्रमुख भएको संवैधानिक समितिले निर्णय गरेर संविधान संशोधनको निम्ति अथवा महत्त्वपूर्ण विषयमा चाहिँ जनमत लिनको निम्ति जनमत गर्न सकिन्छ भने त राखिएकै छ, त्यो लोकतान्त्रिक अभ्यास जान सकिन्छ। तर अहिले मुद्दा त्यो होइन। तर एउटा कुरा तपाईँले जुन उठाउनु भएको छ, यहाँ थोरै मान्छे भ्रम कहाँ पऱ्यो, राजतन्त्र र हिन्दू धर्मबारे जुन जोडेर चाहिँ मान्छे भ्रम सरियो, त्यसो गर्न हुँदैन। राजतन्त्र भनेको शासकीय प्रणाली हो, लोकतन्त्र विरोधी वंशानुगत पुरुष प्रधान भाले प्रधान निरङ्कुशताको प्रतीक हो। त्यो चाहिँ इतिहासबाट विदा भइसक्यो सम्भव छैन। अब हिन्दू भनेको त्यो धर्म हो, संस्कृति हो, सभ्यता हो। त्यसले त्यसमा चाहिँ ठुलो जनसमुदायको चाहिँ आस्था छ, विश्वास छ। उनीहरूले चाहिँ नेपालमा त्यसको संरक्षण भइदिए हुन्थ्यो भन्ने चाहनु स्वाभाविक हो र मलाई अन्यथा नमान्नु होला, किनकि यो दक्षिण एसियामा नि हिन्दूहरूको सबभन्दा ठुलो जनसङ्ख्या त दक्षिण एसियामै छ, नेपालभन्दा अझ बढी त भारतमा छन्।
भारतमा छ
म हालसालै आफ्नै पार्टीको क्रममा जाँदाखेरि पनि त्यहाँका बौद्धिकहरूले पनि यो प्रश्न गर्नुभएको थियो र मैले उहाँलाई के भने भनेदेखि त्यस कारणले यो चाहिँ अहिले जुन 21औँ शताब्दीमा आउँदा ठुलो एउटा वैचारिक सङ्कट संसारभरि आइरहेको छ। हिजोका विचार दर्शनहरूभन्दा अगाडि जानुपर्ने ठाउँमा त्यो अगाडिको विकल्प दिन नसक्दा वैचारिक ढङ्गले पश्चिमाहरू चाहिँ श्वेतहरू चाहिँ क्रिस्चियनिटीको चाहिँ बढी दुहाई दिन थाल्ने, बिचका मिडल इस्टतिरकाले चाहिँ यो इस्लामको बढी दुहाई दिन थाल्ने, अब पूर्वतिर चाहिँ फेरि कन्फ्युसियसहरूको चाहिँ दुहाई दिने सभ्यता कुराकानी गर्दा यो दक्षिण एसियामा पनि यो पनि त अलि हिन्दूहरूको वर्चस्व भएको ठाउँ हो।
मुस्लिम।
त्यसले आफ्नो आइडेन्टिटीको निम्ति अलि हिन्दू भनेर यसरी आइरहेको छ, त्यसलाई हामीले अन्यथा मान्नु भएन। तर चाहिँ फेरि समयक्रममा चाहिँ मानव जाति त एउटा उद्विकास हुँदै जसरी आएछ, विज्ञानले पनि एउटा हामी मानव जाति सबै एउटै हौँ भन्छ, यी सभ्यता संस्कृति धर्म भनेको पछि आविष्कार भएको भन्छ। त्यसले जबसम्म उन्नत खालको नयाँ सभ्यता बन्दैन, विश्ववायु मानवीय सभ्यता, त्यति बेलासम्म यस्ता चाहिँ आफ्ना पुरानो धर्म संस्कृतिका सभ्यताका प्रतीकहरू हुन सक्छन्।
त्यस अर्थमा त्यसलाई उठाउन हामी अन्यथा मान्दैनौँ भन्ने कुरा मैले भनेँ क्या। तर राजतन्त्र
भनेको तपाईँ चाहिँ यहाँ आइपुग्नु भएको छ, तपाईँमा पनि त्यसो भए 360 को परिवर्तन त देखियो। तपाईँ पनि कहाँ पुग्नुभयो भने हिन्दू भनेको अब धर्म मात्रै होइन, यो संस्कार हो, परम्परा हो, संस्कृति हो। त्यस
होइन, त्यो त म पहिलेदेखि भनिरहेको छु, त्यो त होइन अहिले मात्रै भनेको छैन मैले, होइन राष्ट्रै अब त्यहाँ त्यो भनेको छैन मैले, राज्यको भनेको छैन मैले।
अर्थमा बरु हिन्दू राष्ट्रका मामलामा चाहिँ तपाईँ अलि सफ्ट देखिनुभयो।
यो सभ्यता संस्कृति धर्म हो, जनताको चाहिँ आस्था र विश्वासको त्यो मान्न पाउनुपर्छ, त्यसको संरक्षण हुनुपर्छ भन्ने कुरा सही छ। किन त्यसैमाथि अर्काले बलपूर्वक हुने भयो नि त। अब आएर चाहिँ एउटा जबरजस्ती चाहिँ अर्को धर्म परिवर्तन गर्ने गऱ्यो भने त अब मान्छेको धर्म उसमा संस्कृति हराउँछ भने त्रास हुन्छ। त्यसको रक्षा गर्नकै भनेर म नै संवैधानिक समितिको सभापति भएको बेलामा म लगायत कृष्ण सिटौलाजीहरूकै पहलमा हामीले नोट थप्यौँ नि त त्यहाँ। धर्मनिरपेक्ष सेकुलरिजमको त अन्तर्राष्ट्रिय परिभाषा छ। त्यति हुँदाहुँदै पनि जुन आशंका रह्यो हाम्रो यहाँ जनतामा, त्यसलाई दूर गर्न भनेर धर्मनिरपेक्षता भन्नाले धर्म स्वतन्त्रता र सनातनदेखि चलिया, सनातन धर्म त सनातनदेखि चलिआएका बोन किराँत लगायत जुन हाम्रा धर्म संस्कृति छन् तिनको रक्षा गरिन्छ भने त लेखिहालिएको छ त। त्यसले यो कुरा हामीले बुझाउनु पऱ्यो। त्यसरी धर्म संस्कृति खतरा छैन नेपालमा, यो हाम्रो संविधानले नै रक्षा गरेको छ, तपाईँ चिन्ता नगर्नुहोस् भन्नुमा।
तर तपाईँहरूलाई एकदमै ठुलो आरोप चाहिँ निरन्तर रूपमा एउटा कोणबाट लाग्ने चाहिँ गणतन्त्र पनि कसैले थुपारिदिएको एजेन्डा जेठ 15 गते, त्यो पनि तपाईँहरू जनअभिमतबाट त्यति बेला संविधान सभामा गएको होइन, पहिला अन्तरिम संसदमा त्यहाँ चाहिँ गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेस पछि एमाले र माओवादी बराबर बनाइदिने गरी पठाएर घोषणा गरेको होइन।
होइन होइन, त्यो भ्रम भयो, त्यो होइन। माओवादी आउनुभन्दा अगाडि जेठ चाहिँ यो वैशाख 11 गते यो संसद पुनर्स्थापना भयो।
त्यो त 2063 वैशाख 11 को कुरा भयो।
हामी त विरोधी थियौँ होइन, हामीले होइन त्यो वैशाख 11 भयो त्यति बेला हामीले विरोध गरेका छौँ, किनकि संसद पुनर्स्थापना होइन, एउटा गोलमत सम्मेलनबाट चाहिँ नयाँ अन्तरिम सरकार बनाउनुपर्छ भन्ने हाम्रो मत थियो, 12 बुँदेमा त्यो लेखिया छ। र पछि चाहिँ उहाँले चाहिँ 15 गते चाहिँ बैठक बसेर संविधान सभामा जाने भन्ने निर्णय गरेपछि बल्ल हामीले युद्ध विराम गऱ्यौँ। र त्यसपछि जेठ 3 गते उहाँले संसदको बैठक बसेर चाहिँ थुप्रै घोषणाहरू त्यहाँ गर्नुभयो। तीमध्येको चाहिँ धर्मनिरपेक्ष पनि एउटा थियो, हाम्रो पनि 40 सूत्रीय माग मध्येको एउटा थियो।
म धर्मनिरपेक्ष भन्दा म गणतन्त्रको कुरा गरिरहेको छु। गणतन्त्र घोषणा पनि जनअभिमतबाट भएको होइन,
गणतन्त्रै भएको चाहिँ थिएन, होइन त्यति बेला चाहिँ राजतन्त्रलाई चाहिँ सस्पेन्ड गर्ने भन्ने मात्रै कुरा भएको छ, अन्त्य भएको छैन त्यति बेला। त्यसो अधिकार चाहिँ त्यो प्रधानमन्त्रीले लिने मात्रै कुरा भयो। र अनि पछि चाहिँ संविधान सभा हाम्रो उसमा लेखिएको शान्ति सम्झौतामा चाहिँ संविधान सभाको बाट फैसला गरिनेछ भनेर सुरुमा त्यो थियो। पछि हामी के आशंका बढ्दै गयो भने दुई थरी सेना छन्, अब सेना चाहिँ बढी चाहिँ राजाको नियन्त्रणमा छ, केही गरी चाहिँ त्यो सेनाको प्रयोग गरेर संविधान सभालाई कब्जा गर्ने त्यो हुन नदिने भयो भने त झन् गडबड हुन्छ भनेर हामीले शान्तिपूर्ण हामी फेरि आन्दोलन हामीले गऱ्यौँ। 64 सालको असोजदेखि पुससम्म हामीले आन्दोलन गरेर पुसमा अर्को सम्झौता भयो। त्यो सम्झौताले चाहिँ संविधान सभा गणतन्त्रमा जाने, राजतन्त्रको उन्मूलन गर्ने, तर चाहिँ संविधान सभाको पहिलो बैठकबाट चाहिँ त्यसलाई घोषणा गर्ने भन्ने निर्णय भएपछि अनि बल्ल हामी चाहिँ गएको र पहिलो बैठकले अत्यधिक बहुमतले चाहिँ निर्वाचित संविधान सभाले यसलाई चाहिँ उन्मूलन गरेर गणतन्त्र ल्याएको। यसमा अरू कसैको हात छैन।
त्यो चाहिँ दोस्रो चरणको विषय भयो होइन। तर यो दुवै एजेन्डा चाहिँ हुन त नेपालमा कुनै पनि चिज तपाईँले पनि लेख्नु भएको छ, यही राजतन्त्रको माग र मुद्दा जे अहिले चलिरहेछ त्यसमा पनि तपाईँले छिमेककै कुरा भन्नुभएको छ होइन।
होइन, मैले उहाँहरूको मात्रै भने होइन, उहाँले अहिले यसो थप्दै खेल्या हो, उहाँले खेल्या मात्रै हो त्यो उहाँहरूका
होइन, तपाईँले भन्नुभएकै छ। यो खतरनाक परिदृश्यको आकलन आफूलाई राष्ट्रवादको जन्मजात ठेकेदार मान्ने पूर्व राजा, तिनका आसेपासे र हिमाली क्षेत्रमा सुरक्षा चासो राख्ने बाहिरी शक्ति केन्द्रहरूले गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ होइन। तुच्छ क्षणिक गद्दीको लोभमा परेर आफ्ना पुर्खाले आर्जेको मुलुकको सार्वभौमिकता र स्वाधीनता नै गुमाउने कलङ्कको भारी बोक्न ज्ञानेन्द्र शाह तयार भएकै हुन्। छिमेककै सिक्किम, भुटान र अलि परका युक्रेन लगायतबाट पाठ सिक्नुपर्छ कि पर्दैन? अमेरिकी राष्ट्रपति ट्रम्पले हाक्काहाक्की प्यालेस्टाइनको गाजा, ग्रिनल्यान्ड, पनामा नहर लगायत कब्जा गर्ने धम्की दिएबाट अहिलेको संसार कति खतरनाक दिशातिर उन्मुख छ भन्ने यी राजावादीहरूले बुझ्नुपर्छ कि पर्दैन? विचारभन्दा माथि देश भन्नेहरूले के सोच्दै होलान् भनेको तपाईँ पनि के देखिरहनु भएको छ भने नेपालको राजनीतिमा हमेसा कुनै परिवर्तनको कुरा आयो भने त्यहाँ विदेशी चलखेल हुन्छ।
होइन, त्यो म हमेसा म भन्दिनँ। अनि संसारभरि हुन्थ्यो जबसम्म राष्ट्रिय राज्यहरू बने त्यो ठुला र साना राज्यहरू पनि हुने भए, बलिया र कमजोर पनि हुने भए। त्यसो हुँदा बलियाले कमजोरमाथि अलिकति आधिपत्य जमाउनु, त स्वाभाविक हाम्रै गाउँघर पनि हेर्नुहोस् न, घरको चाहिँ छिमेकी साहु अलिक ठुलो छ, धनी छ भने छेउको छिमेकीले हेप्छ, त्यही त हो अन्तर्राष्ट्रिय स्तरमा पनि। त्यसरी अब आगामी दिनमा यो हिमाली भेगमा जसरी भूराजनीति चाहिँ नयाँ ढङ्गले टक्राउँदैछ, एकापट्टि पहिलो नम्बरमा 10 वर्षपछि चीन पहिलो अर्थतन्त्र हुन्छ भन्ने छ, भारत तेस्रो हुन्छ र अमेरिका चाहिँ दोस्रो हुन्छ भन्ने छ। अब 25 वर्ष 50मा गएर चीन पहिलो, भारत दोस्रो, अमेरिका तेस्रो हुन्छ भनिँदैछ भने 10 वर्षपछि पहिलो र तेस्रोको बिचमा हामी हुन्छौँ, 25 वर्षपछि हामी पहिलो र दोस्रोको बिचमा हुन्छौँ भने त्यति बेला त हाम्रो अलिकति चातुर्यपूर्ण ढङ्गले देशको एकता कायम गरेर यी दुइटै छिमेकी र बाह्य शक्ति अमेरिका लगायत सन्तुलन कायम गर्न सकेनौँ भने त हाम्रो सार्वभौमता खतरा हुनसक्छ।
पहिलो र दोस्रोको
जस्तै युक्रेन आफ्नो झगडा होइन, त्यो त युरोप र रुसको यो दुईटा शक्तिको लडाइँ हो भने हाम्रो पनि हुनसक्छ।
लडाइँ।
त्यस कारणले राजालाई लगायत मैले के भन्नु खोजेको हो भने यो हिजोको युगको कुरा छोडिदिनुहोस् तपाईँले, हामी सबै मिलेर राज्य बनायो हो। तपाईँहरू बाबुबाजेले भन्नुहुन्छ, मैले किनभने म त लिलिकैकोबाट आएको हुनाले हाम्रा बाबुबाजेले तिम्रा बाबुबाजेले ल्याएर त्यहाँ राखेका हुन् भन्ने मैले त्यसर्थ नि उहाँलाई सम्झाएको। त्यसले अब त्यो त नजानुहोस्, त्यो बेलाको युगको आवश्यकताले त्यो राजतन्त्र थियो। अब नयाँ युगमा आएपछि अब राजतन्त्रले चाहिँ देश धानिँदैन र हामी सबै मिलेर देशको स्वाधीनता बचाउनुपर्छ। तपाईँ त्यो भरमा नपर्नुहोस्। तपाईँले जिद्दी गर्दाखेरि देश फेरि बाँडिने, अस्थिरता हुने, अस्थिरता भएपछि आफ्नो सामरिक स्वार्थको निम्ति भनेर बाह्य शक्तिले हस्तक्षेप गर्न सक्छन्। जस्तै अहिले भित्रभित्र कोठामा हुने कुरा त अहिले डोनाल्ड ट्रम्पले त खुला खुलै गरिदिरहेछन् नि, त्यो त हामी सबै सतर्क हुनु पर्दैन हो। त्यही मैले सतर्कता गरेँ, मैले विदेशीलाई दोष दिए होइन,
तर त्यो जिम्मा ज्ञानेन्द्रलाई मात्रै किन? उनी त नागरिक हुन् आजको दिनमा।
हो त हामी सबैको हो।
सत्तामा बस्नेले चाहिँ त्यसको बढी जिम्मेवारी बोक्न पर्यो नि, होइन?
पर्यो पर्यो पर्यो, उनीहरूको मात्रै मैले भनेकै छैन, उनी पनि ध्यान दिनुपर्छ भने
जब ज्ञानेन्द्रले टाउको उठाउँछन् या सहयोग माग्छन्, प्रजातन्त्र दिवसको दिनमा वक्तव्य दिन्छन्, अनि बल्ल तपाईँहरूलाई विदेशी हस्तक्षेप हुन्छ भन्ने चिन्ता लाग्छ।
अहिले होइन।
बालुवाटारभित्र गएर विदेशीहरूले खुसामत गर्दा चाहिँ चिन्ता लाग्दैन। त्यसो त हुनु भएन नि।
अनि यो अहिले मैले पहिलेदेखि अरूलाई त मैले भनिराखेकै छु नि त। हाम्रो जुन श्रीतिनहरू हुनुहुन्छ उहाँहरूको तपाईँहरूको यो कचिङ्गल सत्ता लिप्सा भ्रष्टाचार जाने गतिविधिको कारणले गर्दा देश जुन अल्प विकासको दुष्चक्रमा परेको छ, पराधीनताको उसमा सबै चिज चाहिँ विदेशबाट आयात गर्नुपर्ने ठाउँमा छ, हाम्रो चाहिँ लाखौँ युवा विदेश जान बाध्य छन्। त्यसले गर्दाखेरि तपाईँले चाहिँ देशलाई बर्बाद पार्दै हुनुहुन्छ त भनिराखेकै छु। प्लस उहाँ ज्ञानेन्द्र शाह पनि नजोडिनुहोस् भने मैले उहाँ मात्रै भनेकै छैन। मुख्य त अहिले सत्तामा त हाम्रो श्रीतिनहरू हुनुहुन्छ पालै पालो, त्यो मुख्य दोष उहाँहरूले लिनुपर्छ, तर त्यसमा चाहिँ ज्ञानेन्द्र शाह पनि अब जिम्मेवार हुनुपर्छ भने हो।
तर हाम्रा श्री तिनहरूले चाहिँ तपाईँले पानी बाँध बाँध्दाखेरिमा केही बेरलाई रोकिने हो, बहाव एकछिन पछाडि बाँध नागेर बगेर जान्छ जो भन्नुभएको छ, त्यो प्राकृतिक सिद्धान्त भयो बहावको, होइन? तर हाम्रो गणतन्त्रको यो 18 वर्षलाई तपाईँ हामीले हेऱ्यो भने यो जनतालाई नकारात्मकता विनिमय गरे जस्तो हुन्छ। तर तपाईँ काण्डको चाङ, अदालतको हालत, अख्तियारको हालत, यो सबै सुन्यो भने गणतन्त्र त गनाइसक्यो नि, होइन?
गणतन्त्र गनायो होइन क्या। गणतन्त्रमा कतिपय काम त अपुरा थिए, मैले त्यो हलाल क्रान्ति पनि भन्ने आएको छु नि त।
हो।
त्यसैले चाहिँ हामीले ब्युरोक्रेसीको चाहिँ हामीले चाहिँ पुनर्संरचना गर्न सकेनौँ, अदालतकै पुनर्संरचना गर्न सकेनौँ र त्यो सँगसँगै अरू आर्थिक सामाजिक थुप्रै संस्थाहरूको पुनर्संरचना गर्न सकेनौँ। त्यो कारणले गर्दा अलिक गिजो लियो भनेको अर्थ मेरो त्यहाँनिर हो
अनि नसकेपछि त छोड्नु पर्यो नि त।
होइन।
किन यो कुनै केले चाहिँ के ओगटेर बसेको, साँडेले के ओगटेर बसेको भन्छन् हाम्रोतिर, त्यस्तो किन गर्या?
हो त्यसो भएर नै हामीले वैकल्पिक राजनीतिक शक्ति भनेको नै अग्रगामी वैकल्पिक राजनीतिक शक्तिको चाहिँ उदय गराएर बलियो सङ्गठन र शक्ति आर्जन गरेर उहाँहरू श्रीतिनहरूलाई अभिदा गर्नुपर्छ भनेको त्यही हो। त्यो बाबुराम आउनु खोजेको होइन, त्यहाँ बाबुरामले चाहिँ अरू सबैलाई अपिल गरेको चाहिँ हामी अग्रगामी विकल्प खोजौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, जनताकै चुनिएका छोराछोरीले नै राष्ट्रिय एकताको प्रतीक बन्छन्, स्थायी शासन दिन्छन् भन्नु खोजेको पनि त्यही हो। त्यसैले राजतन्त्रतिर फर्कने होइन, त्योभन्दा अगाडि उन्नत लोकतन्त्रतिर जाउँ भन्ने मेरो भनाइ।
होइन, त्यो सम्भावनामा जानु अगाडि त पात्र त यिनै हुन्, थुतुनो त यिनै हुन्, अनुहार त यिनै हुन्, होइन? कर्म यही हो। नेपाली जनतालाई, नेपाली जनताका छोराछोरीलाई तिमी टुरिस्ट भिसाको भिसा लगाएर दुबई जाऊ, कतार जाऊ या मलेसिया जाऊ, त्यहाँबाट अर्को कुनै साउले तिमीलाई बाख्रा किने जस्तो किनेर लगेर घरमा कामदार राख्छ र तिमी त्यहाँबाट पैसा पठाऊ, त्यो पैसाले हामी पजेरो चढ्छौँ र त्यसरी पठाउनेलाई हामी सुरक्षा गर्छौँ। यी हुन् गणतन्त्रका नायक र नायिकी, होइन?
यो गणतन्त्र नागरिक नभने शासकहरू भन्नुहोस् क्या, शासकहरू जुन अहिले चुनेर हामीले पठायौँ, गलत मान्छे गए, अब हामीले निर्वाचन अब आउँछ, 84मा त निर्वाचन आउँछ
यिनीहरूले जित्छन्, पैसा यिनले बाँड्छन्, पैसा यिनले बाँड्छन्, ब्रोइलर कुखुरा यिनले बाँड्छन्, गाउँ कब्जा यिनले गर्छन्, गुन्डा यिनले लिएर जान्छन्, तपाईँ जस्ताले चुनाव जित्दैनन्।
होइन। जनतालाई अब हामीले जनतालाई सचेत बनाउनु पर्छ होइन। त्यसले जनतालाई जनता सचेत हुन्छ। अब भुल्का देखिसक्नु भएको छैन, पहिलो चुनावले नै अलिकति भुल्का देखिरहेको छ
ती भुल्कालाई त उहाँहरूले बन्द गरिदिइसक्नुभयो। कसैलाई अदालत लगाएर होला, कसैलाई अख्तियार लगाएर होला, कसैलाई केही लगाएर बन्द गरिदिइसक्नुभयो, तर्साइसक्नुभयो। हाम्रा बारेमा आँखा तान्यौ भने तिम्रा आँखा फोडिदिन्छौ भनिसक्नुभयो।
होइन। जनता भने लोकतन्त्रमा जनता नै बलियो हुन्छन्, जनताको निर्णय शक्ति हुन्छन् र यो हाम्रो सामाजिक सञ्जाल, अहिलेको पछिल्लो ज्ञान विज्ञान प्रविधि, देश विदेशको हाम्रो घुमफिर आदिले गर्दा नेपालीको चेतना धेरै वृद्धि हुँदैछ र आगामी दिनमा हामीले योभन्दा चाहिँ असल चयन हामीले गर्छौँ र जनताले राम्रा मान्छे छान्छन् र प्रणालीगत सुधार पनि गर्छन्। त्यसो भएपछि देश अगाडि बढ्छ। त्यो दिशातिर जानुपर्छ। हामी जस्ता मान्छे त्यसलाई योगदान गर्न लागेका छौँ, लाग्छौँ र म पूर्ण विश्वस्त के छु भने आगामी दिनमा
तपाईँ हराइसक्नुभयो, तपाईँ हराइसक्नुभयो। तपाईँ त अब गोर्खाको खोप्लाङतिर खोज्नुपर्ने ठाउँमा पुगिसक्नुभयो।
मलाई त्यो त लाग्यो होइन, म आउँछु भने म आउँछु, त्यसो जनताको चेतनाको कुरा गरिरहेको छु।
वैकल्पिक राजनीति पनि त्यतैतिर गइसक्यो, कुसुम्बिया वनतिर गइसक्यो।
जनताले एकदम छानबिन गरेर, म अहिले गएँ गोर्खामा पनि यस्तो कुनै मिटिङ नगरिकन गएँ, त्यहाँ सामान्य गाउँमा बस्ने बुढी आमैहरू, बाबाहरू, त्यहाँको युवाहरू, किसानहरू, भरियाहरूसँग मैले कुरा गरेँ, उनीहरू राम्रो बुझेको छैन, उहाँहरूले राम्रोसँग उहाँले बुझ्नु भएको छ। मैले के देखिरहेको छु भने आगामी त्यो त एउटा झल्को मात्रै गाउँमा, सहर बजारको त झन् माथि छँदैछ, त्यो देश विदेशमा गएका युवाहरू पनि धेरै नयाँ चेतना लिएर आउँदैछन्। त्यसले चाहिँ अब चाहिँ 84मा श्रीतिनहरू बिदा हुन्छन् र नयाँ वैकल्पिक शक्तिहरू अगाडि आउँछन् र युवाहरू नै अगाडि आउँछन्। बाबुराम भट्टराईले तिनीहरूलाई साथ दिन्छ र देश चाहिँ अग्रगमनतिर जान्छ, पश्चिमतिर जाँदैन, त्यसमा चिन्ता नगरौँ।
तपाईँले भने जस्तै तपाईँ जुन गाउँहरू घुम्नुहुन्छ, संयोगले म पनि तिनै गाउँमा जान्छु होइन, र सामान्यतः गोर्खाको, अरू बाँकीमा तपाईँ राजनीतिक हिसाबबाट जाने कुरा भयो। मसँग तिनवटा कुरा भन्छन् सामान्य मान्छेहरूले। अलि उमेर पुगेका बुवा आमाहरूसँग बसेर कुरा गर्दा एकजना आमाले अस्ति मात्रै मलाई सोध्दै हुन्थ्यो, बाबु यो रविलाई मलाई छोरा जस्तो लाग्छ मेरो, यसलाई चाहिँ त्यही जेलमा सडाएर मार्छन् हो भन्नुभयो एकजनाले। अर्को एकजना युवा भेटेका थिए, उहाँले के भन्नुभयो भने अब बालन शाहले पार्टी खोले भने यो देशमा केही होला, नत्र भने यो देशमा केही हुँदैन, यो देश बन्दैन भन्नुभयो। अर्को त एकदम युवा 20-22 वर्षको युवा भेटेका थिए, हामी त अब राजा ल्याउने हो, हामी चाहिँ राजा ल्याइ छोड्ने हो भन्नुभयो। उहाँहरूले सोचेको विकल्प। तर हेर्नुहोस् त, बालेन शाह 6 महिनादेखि कार्यपालिकाको बैठक राख्न नसकेर बस्नु भएको छ, रवि लामिछाने भैरवामा लामखुट्टे मारिरहनु भएको छ। राजावादी त हुँदै हुन्न भन्नुहुन्छ तपाईँ,
होइन, त्यो जनताले त्यो तैँले सिम्बोलिकली बुझ्नुभयो।
खै त जनताको आवाज सुनेको?
उहाँले भनेको नयाँ आउँछन् भने कि व्यक्ति छोड्यो भने एबिसिडी त कोही जो कोही आउँछ, नयाँ आउनुपर्छ र अग्रगामी सोच राख्ने, लोकतान्त्रिक सोच राख्ने, जनपक्षीय सोच राख्ने, स्वच्छ इमान्दार छवि भएको मान्छे भनेको हो। त्यस्ता आउँछ,
त्यो भने को हो भने के
आउँछ त जनताले छान्छ। मैले यतिको लाउनुहुन्छ र यो त राजावादी जस्तो भइहाल्यो नि। जनताले छान्छ, जनताले चिनेर छान्छ। हामी तपाईँ हुन सक्नुहुन्छ उम्मेदवार
जनताले कसरी छान्छन्? तपाईँले चाहिँ काँधमा प्रचण्ड बोकेर लिएर गएर प्रचण्डलाई भोट हालिदिनु पर्यो भनेको, अहिले प्रचण्डले तपाईँलाई के भन्नुभयो थाहा छ? ठ्याक्कै प्रचण्डले भनेको कुरा सुनाउँछु। अब बाबुरामलाई के गरी ल्याउने, उनको दिमाग चाहिँ ठाउँमा हुनु पर्यो नि, अनि पो ल्याउन सकिन्छ। सबै एकता भनेर निरपेक्ष एकता भन्ने हुँदैन, एकता सापेक्ष हुन्छ भनेको। तपाईँको त अझ अर्को एउटा शब्द पनि छ, हाँसोका पात्र भएका छन् बाबुराम, के देशभरि कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले भन्नुभयो तपाईँमाथि। तपाईँको हिजोको अध्यक्षले, तपाईँको सहकर्मीले, तपाईँको मित्रले तपाईँले काँधमा बोकेर गोर्खाली जनतालाई ल्याप्चे लाउन लागेको मान्छेले।
होइन। यो त्यतापट्टि नजाउँ मान्छेले
किन जान्नुहुन्न? तपाईँको मानसिक सन्तुलनमाथि प्रश्न उठ्यो।
होइन। इतिहासमा के हुन्छ भने जो चिन्तकहरू हुन्छन्, वैज्ञानिकहरू हुन्छन्, जसले अलि अगाडिका कुरा गर्छन् त्यो थोरै मान्छेले बुझ्छन् र धेरै मान्छेको चेतना पछाडि हुन्छ र कुनै बेलाका क्रान्तिकारीहरू फेरि सत्तामा पुगिसकेपछि स्खलित हुन्छन् र चाहिँ यथार्थवादीमा परिणत हुन्छन्। त्यसो भएको हुनाले उहाँहरूले त्यसो भन्नु भनेको उहाँहरू एउटा यथार्थवादमा परिणत भइसक्नु भएछ र अग्रगमनको सोचलाई विज्ञान र दर्शनको जुन नयाँ नयाँ आविष्कार भइरहेका छन् त्यसलाई चाहिँ बुझ्न नसक्ने अवस्थामा पुग्नुभएछ भन्ने कुराको परिचायक हो। त्यसले त्यसलाई म व्यक्तिगत रूपमा कुनै टिप्पणी गर्न चाहन्न, यो स्वाभाविक कुरो हो उहाँले त्यसो भन्नु। किनकि म त ग्यालिलियोहरूलाई सम्झन्छु, ब्रुनोहरूलाई सम्झन्छु, सुक्रातहरूलाई सम्झन्छु, जसलाई त्यति बेलाका शासकहरूले यो बौलायो चाहिँ भगवान् ईश्वरको विरोध गर्यो भनेर चाहिँ जिउँदै चाहिँ डढाएर चाहिँ मारेका थिए। अनि यो त्यस्तै हुन्छ अहिले पनि,
हो, मलाई पनि त्यही ग्यालिलियो, त्यही ब्रुनो, त्यही सुकरातको सम्झना आउँछ र अर्को एउटा सम्झना आउँछ बाबुराम। यति धेरै अथाह क्षमता भएको बाबुराम, जसले पिएचडीको आफ्नो थेसिस नै नेपालको अविकासका कारणहरू लेखेर पत्ता लगाएको थियो। संयोगले अर्थमन्त्री र प्रधानमन्त्री हुने अवसर पनि पायो। राजनीतिमै थियो, राजनीतिले नै हो देश परिवर्तन गर्ने। तर त्यत्रो दिमाग भएको बाबुराम सामाजिक सञ्जालमा लेखेर अन्तत खेर गयो।
खेर गएको छैन। नयाँ कुरा अलिक समय लिन्छ नि त। हिजो लोकतन्त्र कति वर्ष लड्नु पर्यो भन्नुहोस् त?
कहिले कति कुर्ने भने यो नेपाली जनताको भाग्यमा कुर्ने भन्दा अरू छैन।
10 वर्ष त भएको छ, हेर्नु 84, अब 2 वर्ष पर्खनु, 84 पर्खनु, 10 वर्ष पर्खनु त 84सम्म हामीले चाहिँ देशभरिमा नयाँ वैकल्पिक शक्तिहरूको बिचमा सल्लाह मसुरा हामी गर्छौँ र नयाँ नयाँ युवाहरू अगाडि आइराख्नु भएको छ र उहाँहरूले पनि पहल लिनुहुन्छ।
के हुन्छ 84मा?
र म एउटै पार्टी त म भन्दिनँ, तर अग्रगामी वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत खालको चाहिँ मोर्चाबन्दी हुन्छ र त्यसले चाहिँ यी पुराना शक्तिहरूको विकल्प दिन्छ। मैले त प्रश्न देखिराखेको छु।
तपाईँ बालेनसँग, बालेनलाई काँधमा बोकेर तपाईँको टाउको बालेनको अपेक्षा।
अनि म व्यक्तिको कुरा गरिराखेकै छैन, व्यक्तिको
बालेन आजको दिनमा व्यक्ति होइन भने, बालेन आजको दिनमा एउटा विचार हो, उत्साह हो।
अनि त्यो पनि हो, अरू अरू पनि विचार, उहाँ पनि एउटा विचार हो, अरू पनि छन्। त्यसैले त हामी 3 करोड नेपाली छन्, तीमध्येमा चाहिँ 2.25 करोड त मतदाता हुन्छन्, तीमध्येबाट आउने हो नि त।
तपाईँ त्यसो भन्नुहुन्छ, म चाहिँ कहाँनिर सोध्छु भने नि तपाईँले 84 भन्दा काङ्ग्रेस र एमाले पछिल्लो जनमतलाई हामीले आधार मान्ने हो भने देशका दुई ठुला पार्टीहरू होइन त। 275 मध्ये एउटाले 90 ल्याएको छ, एउटाले 78 ल्याएको छ, झन्डै दुई तिहाईका दल हुन्। ती दुईटा दल सोभिको चुनावमा एक भएर चुनाव लड्छन्, वनको चुनावमा एक भएर चुनाव लड्छन्, स्कुल व्यवस्थापन समितिमा एक भएर चुनाव लड्छन्, पत्रकार महासङ्घमा एक भएर चुनाव लड्छन्। यिनीहरू अब हुनसक्छ 84को चुनावमा पनि एक भएर परिहाल्यो भने माओवादी पनि मिसाउँछन्। अनि तपाईँले भनेको 84 फासफुस हुन्छ नि,
हो त्यसो होइन, यो त्यसो कि त डराएर हुन्छ, नत्र गर्न आवश्यक थिएन।
तर सत्तामा त उनीहरू नै पुग्छन् नि।
एक्लै एक्लै त्यो नयाँ उहाँले देखिरहनु भएको छ, जुन ज्वालामुखी आउँछ त्यो तल ज्वालामुखी पुतपुताउँदै गर्दा भित्र सतहमा नै हुन्छ। वैज्ञानिकहरूले देख्छन्, जियोलोजिस्टहरूले देख्छन्, अरूले देख्दैन। उहाँले सनकी पाइसक्नुभयो भने अब ठुलो उथलपुथल हुँदैछ, त्यसले बेलैमा आपसमा अँगालो हालेर चाहिँ हामी बलियो भएर बस्नुपर्छ र अलिकति हामी नै हो है कसैले आँट नगर भन्ने चाहिँ एउटा डर त्रास उत्पन्न गर्नुपर्छ भन्न खोजिरहनु भएको छ। तर जनताले के बुझिरहेको छ भने अब यिनीहरूको पालो सिद्धिएछ, त्यही अन्तिम बोझ भएर उहाँहरू गरिरहन्छ, लास्ट सपर भन्छ नि, त्यस्तो गरिरहनु भएको छ। अब भन्ने जनताले चाहिँ त्यो भनिरहेको छ, त्यो ठिकै बुझ्नु भएको छ।
तर उहाँहरूले अन्तिम भोज खानुहोस्, त्यो चाहिँ मिठेरी खानुहोस् होइन। जनताको मुटु कलेजो सबै खाइसक्नुभयो, अब कान र खुर पनि खानुहोस्, केही समस्या छैन। तर नयाँ भनिएका हेर्नुहोस् त, तपाईँ पनि जानुभएको थियो क्यारे, प्रतिनिधि पठाउनु भएको थियो क्यारे, जनमत र नागरिक उन्मुक्ति। कतिपयले तपाईँलाई खिसी टिउरी गर्दै थिए, हिजो उपेन्द्र यादवको कार्यकर्ता बनेका बाबुराम अब फेरि रेशम चौधरी र सीके राउतका कार्यकर्ता हुने भएछन् पनि भन्दै थिए। तर उहाँहरू जुन विकल्पको सहित आउनु भएको थियो, उहाँहरू पनि सकिएर जाने छाँटे देखाइरहनु भएको छ। रासोपाको तपाईँ हामीले देखिसक्यौँ, तपाईँहरूको त देखिसक्यो होइन।
त अरू आउँछ त भन्ने मै भनेको छु तपाईँले भने।
त्यसको बाटो बताइदिनु न मलाई, फर्मुला बताइदिनु न।
फर्मुला के हो भने पहिलो कुरो त चेतना हो, जे भइरहेछ भन्ने कुरो बुझ्नु पर्यो। जुन खालको व्यथिति भइरहेछ, भ्रष्टाचार भइरहेछ, एउटा सुशासनको प्रत्याभूति गरेर देशको साधन स्रोतको चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर एउटा चाहिँ तीव्र आर्थिक विकास, म भन्छु 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर, यो नारा अन्तर्गत त्यस्तो अर्थनीति ल्याउनुपर्छ भन्ने चेतनामा जनतामा आछ। तर पुरानाबाट अब भएन, अब त्यो कसरी आउँछ त? त्यसको निम्ति पहिलो कुरो त सुशासन दिनु पर्यो, त्यसको निम्ति राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली म फेरि दोहोऱ्याउँदा अन्यथा नमान्नु होला भन्नेतिर जनमत बन्दै गएको छ, त्यो एजेन्डालाई जनताले साथ दिन्छ। अब दोस्रो कुरा भ्रष्टाचार रोक्नको निम्ति हामीले बलियो चाहिँ अब यो खोल्तीबाट झिकेका मान्छे राखेर चाहिँ जुन अख्तियार दुरुपयोग जस्ता बनाएका छौँ, अब अरूलाई विरोधीलाई तर्साउने, आफूलाई लुकाउने र अड्डा अदालतको पनि जुन असाध्यै कर्मकाण्डी प्रकृतिको जुन तरिका छ त्यसले चाहिँ म अदालतको सम्मानमा गर्न चाहन्छु, उहाँहरूको कुनै पनि ढङ्गले मानहानि गर्ने मेरो उद्देश्य छैन।
हो,
तर हाम्रो जुन परम्परागत जुन खालको सोच र शैली छ त्यसले ठिक ढङ्गले न्याय सम्पादन गरिरहेको चाहिँ छैन।
तर डिस्कस त गर्न पाउनु पर्यो।
त्यसो भएर यी अङ्गहरूको पनि पुनर्संरचना गर्नुपर्छ भन्ने चेत जनतामा आइरहेको छ। अनि आर्थिक समृद्धिको निम्ति त्यसै गफ दिएर मात्रै हुँदैन, अब देशभित्रको चाहिँ साधन स्रोतको प्रयोग गर्न र केही संरचना सुधार, जस्तै जमिन नै सबभन्दा ठुलो सम्पत्ति हो भने वैज्ञानिक भूमि सुधार भने संविधान त्यो गर्नु पर्दैन। त्यो कसरी गर्ने हामी योजना भूमि ब्याङ्क सुधार, वैज्ञानिक भूमि सुधार भनेर भूमि ब्याङ्क भन्नु कुरो फरक हो।
लेख्नु भएको छ, भूमि ब्याङ्क त लेख्नु भएको छ, तर गफमा होइन, सुरुवात त हो नि,
वैज्ञानिक भूमि सुधारै है त्यो त धेरै वर्षदेखि उहाँले भन्नु भएको छ, उहाँहरूबाट हुँदैन।
गर्नुहुन्न।
तर हामीले अब आउने वैकल्पिक शक्तिले वैज्ञानिक भूमि सुधार गर्छन् र त्यसको हाम्रो जुन भूमिको ठिक ढङ्गको सदुपयोग कसरी गर्ने भन्नेतिर जान्छ। अनि जुन हाम्रा उद्योग धन्दाहरू चाहिँ बाह्यका उद्योगसँग चाहिँ प्रतिस्पर्धा गर्न नसकेर जुन भत्काउँदै गएका छन्, त्यसको निम्ति चाहिँ हामीले कुन कुन क्षेत्रमा चाहिँ हाम्रो चाहिँ तुलनात्मक लाभ हुन्छ त्यसमा चाहिँ जोड दिने र खुला सिमानाको व्यवस्थापन गरेर जुन चुहावट हुन्छ छिमेकीसँग पनि राम्रो सम्बन्ध चाहिँ राखेर के के कुरा चाहिँ हामीले बाहिर निर्यात गर्ने के आयात गर्ने भन्ने व्यवस्थापन गरेर उद्योगको हामी व्यवस्थापन गर्छौँ। र सेवा क्षेत्र, शिक्षा, स्वास्थ्यको चाहिँ आमूल ढङ्गले परिवर्तन गरेर एउटा रोजगारीमूलक, एउटा श्रममूलक दक्षता निर्माण गर्ने प्रकारको शिक्षा र सबैले चाहिँ आधारभूत स्वास्थ्यको व्यवस्था ढङ्गको सुधार चाहिँ गरिन्छ। र सँगसँगै चाहिँ पर्यटन, सेवा, IT लगायतका अहिलेका जुन क्षेत्रहरू छन्, घरमा तपाईँ बसी बसिकन IT उत्पादनहरू गरेर निर्यात जुन गर्न सक्नुहुन्छ, त्यसको चाहिँ हामीले उचित ढङ्गले चाहिँ विन्यास गऱ्यौँ भने र जुन हाम्रो पुँजी छ त्यसको चाहिँ भ्रष्टाचारलाई रोकेर पुँजी सङ्कलन र जुन खुला सिमानाबाट अर्थतन्त्र चुहिन्छ त्यसलाई रोकेर चाहिँ देशको चाहिँ अर्थतन्त्रको चाहिँ रक्षा र विदेशबाट पनि पुँजी र प्रविधि चाहिँ आयात गरेर हामीले 2 अङ्कको आर्थिक वृद्धि दर जाने गर्ने योजना हामी बनाउँछौँ। त्यसो हुन सक्यो भने विकल्प आउँछ। हो, त्यसैको निम्ति त्यसैको वरिपरि नयाँ र वैकल्पिक शक्तिहरू आउँछन् र त्यसले विकल्प दिन्छ।
त्यो चाहिँ त्यो तपाईँले भनेको सुन्दर उपन्यास भयो, सुन्दर निबन्ध सङ्ग्रह भयो क्या। तपाईँसँग त्यो विचार छ, तपाईँसँग त्यो कार्यक्रम छ, तर तपाईँ त्यो कार्यक्रम लागू गर्ने ठाउँमा पुग्ने सम्भावना छैन। समस्या त त्यहाँ हो नि त, किनभने यो लागू गर्न त बजेट त विष्णु पौडेलले पढ्न पर्यो नि, होइन?
होइन,
बाबुराम भट्टराईले भनेको कुरा त उहाँ पढिदिनुहुन्न। सरकारमा बस्नेहरूलाई त तपाईँ के भन्नुहुन्छ, भ्रष्टाचार घटाउनु पर्यो, होइन? उहाँहरू के गर्नुहुन्छ, आफ्ना जति भ्रष्टाचारी जोगाउनु पर्यो, होइन त? आफ्ना जति भ्रष्टाचारी जोगाउनु पर्यो, आफ्नालाई काण्ड लागेको छ भने जोगाउनु पर्यो, आफ्नालाई जोगाउँदा अलिअलि लेनदेन गर्नुपर्छ भने त्यो पनि गर्नु पर्यो, आफ्नो मान्छे भए धरोटीमा छोड्नु पर्यो, अर्को मान्छे भए लहर थुन्नु पर्यो। यसो हो नि त भइरहेको त।
हो, त्यही त बुझाउने हो त। अब
त्यो क्र्याक कहाँनिर गर्ने भने कसरी गर्ने, क्र्याक भएन क्या।
हो त्यसको निम्ति जनताको चेतनै अभिवृद्धि गर्ने ठुला ठुला अभियानहरू हामी सञ्चालन गर्ने, भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने कि विकल्प यसबाट अभियान चलाउनुपर्छ र सँगसँगै आर्थिक विकास र समृद्धि कसरी ल्याउने भन्ने विषयको हामी चेतना वृद्धि हामी गर्छौँ। र अब यो लोकतन्त्र त विधि भनेको त निर्वाचनबाटै जाने हो, फेरि हामी अरू ढङ्गले हतियार लिएर भत्काउने भन्ने त हाम्रो मनसाय छैन। त्यसैले चाहिँ जुन सूचना सञ्चारको चाहिँ यत्रो सुविधा अहिले हामीलाई छ, यसको समय उचित प्रयोग गरेर जनताको बिचमा गयौँ भने जुन नयाँ युवा पुस्ता आछ त्यो चेतना धेरै अगाडि, त्यसलाई अन्डरमाइन नगर्नुहोस् तपाईँले। म त देख्छु 84मा त्यो निर्णायक भएर आउँछ।
होइन, यो
अब त्यो पुस्ताले चाहिँ यो कुरा बुझ्छ,
तपाईँले जो युवाको कुरा गर्नुभएको छ, म त युवा त एकदमै धेरै गणतन्त्रप्रति उहाँहरूको निराशा, यो व्यवस्थाप्रति निराशा र आक्रोश धेरै देखिरहेको छु।
त्यो नबुझेर हो नि त, हामी बिस्तारै बुझाउने हो नि त, अगुवा मान्छेले बुझाउने, मिडियाले बुझाउने हो, अरूले बुझाउने, बुझ्नु
उहाँहरूसँग त्यो धैर्यता बाँकी छैन अहिले। तपाईँ एकचोटि एयरपोर्टमा गएर हेर्नु त, म केही दिन अगाडि एयरपोर्ट गएको थिएँ, एउटा ठुलो युवाको पङ्क्ति त आँसु झार्दै विदेशै गइरहेछ,
गइरहेको हो। त्यसको यहाँ कसरी ल्याएर रोजगारी सिर्जना गर्ने विकल्प दिन्छौँ नि त हामीले, त्यसपछि उहाँहरू आउनुहुन्छ नि, आउँछौँ र उहाँहरूलाई अहिले तत्काल त उहाँलाई मत दिने अधिकार पनि दिनुपर्छ भन्ने, जहाँ जहाँ हुनुहुन्छ उहाँहरू त्यहीँबाट मत दिने अधिकार दिनुपर्छ उहाँहरूलाई।
दिनु भएन।
हामीले यहाँबाट लखेट्ने, देशमा बस्न नसक्ने अवस्था बनाउने होइन, उहाँहरूको नोट चल्ने भोट नचल्ने भन्ने जुन भइरहेको त्यस्तो गर्नु हुँदैन। उहाँको भोट पनि चलाउनुपर्छ, त्यहीँबाट उहाँलाई मत दिने व्यवस्था चाहिँ गर्नुहोस् त, अनि के हुँदो रहेछ।
अर्को एउटा तपाईँलाई राजेन्द्र लिङ्गदेनले लगाएको आरोप छ, कति सुन्नु भएको छ होइन? तपाईँले खास गरी राजतन्त्रको मुखर रूपमा विरोध गर्नुहुन्छ नि होइन, त्यस कारणले पनि यो विषय अहिले उहाँले बोले हो कि तपाईँले चाइनिज जहाज तपाईँको पालामा प्रक्रिया सुरु गरेर जुन खरिद गरियो, 6वटा जहाज, 4वटा जहाज किन्दा 2टा जहाज फ्रीमा उपहार होइन, जो गरियो, तपाईँले ठुलो भ्रष्टाचार गर्नुभयो त्यसमा भनेर आरोप लाउनु भएको छ, सुन्नुभयो?
होइन, मैले त संसदमै छँदै मेरो चाहिँ सबै छानबिन गर्नु, सबभन्दा अगाडि दोषी प्रमाणित गर्नु हो भने म तयार छु भनिसकेको थिएँ। एउटा एबिसिडीमा किन जानु पर्यो,
तपाईँको बोलीलाई अहिले मान्छेहरूले किन लय नमिलेको, सङ्गति नमिलेको भन्छन्?
किन कसरी म जे हो त्यही बोलिरहेको थिएँ भने
म अब बुढी गण्डकीको कुरा त फेरि दोहोऱ्याउँदिनँ, धेरैचोटि सोधिसकेको छु।
अहिले आज पनि लेखेको हेर्नु होला, बुढी गण्डकी त मैले त भनेकै पुष्टि भएको छैन।
मैले त 9 अर्बको कुरा गरेको नि,
होइन, यता सुन्नु,
त्यो तपाईँले सुरुवाती बोलेको पनि गोर्खाको च्याङ्लीमा र टेलिभिजनमा मैसँग बोल्नु भयो होइन, अहिलेसम्म पुष्टि गर्नु भएको छैन।
ल राजेन्द्र यता सुन्नु।
आज बुढी गण्डकीका बारेमा तपाईँले स्ट्याटस लेख्नु भएको छ होइन। अन्तत राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको हत्या भएको छ। 2074 जेठमा तत्कालीन प्रचण्ड सरकारद्वारा तरबार चलाएर घाँटी रेट्न सुरु गरेको यो राष्ट्रिय सपनाको आयोजनालाई अहिले ओली सरकारले 82-83 को बजेट वक्तव्य बुँदा नम्बर 224 मार्फत कथित सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ भनेर पुरै घाँटी छिनोलेको छ। यो राष्ट्रिय विश्वासघात र अपराधपूर्ण निर्णयको सशक्त प्रतिवाद गर्न म प्रभावित क्षेत्रका जनता र सबै नागरिकमा अपिल गर्छु भन्नुभएको छ होइन।
अनि मैले भने पुष्टि भयो भने त्यसले मैले भने पुष्टि गरेँ त।
घुस खा पुष्टि भयो।
त्यो किन यता सुन्नु, तपाईँ साथीहरूले एउटा जे हो सङ्गतिपूर्ण मान्छेलाई तथ्य दिनुपर्छ। तपाईँहरूले बुढी गण्डकीको प्रश्न 1980को दशकदेखि मोटामोटी चल्दै आएकै हो, तर म प्रधानमन्त्री भएपछि जब राष्ट्रिय गौरवको योजना भनेर मैले छनौट गरेर गरेँ, ती 17वटा मध्येमा सबभन्दा महत्त्वपूर्ण मध्ये एउटा फास्ट ट्र्याक र ऊ निजगढ एयरपोर्ट हो, र पहिलो त्यसलाई, दोस्रो बुढी गण्डकी, किन यो जलाशय हुन्छ, काठमाडौँ पोखरा भरतपुरको बिचमा हुन्छ, यो बिजुली 1200 मेगावाट मात्रै होइन, फेवातालभन्दा ठुलो योजनाले चाहिँ पर्यटन लगायतको औद्योगिक र रोजगारको यति ठुलो चाहिँ परिवर्तन ल्याउँछ भनेर मैले यस्ता योजना जुन सुरु गरेँ।
यो मल्टिपर्पस हो, यो पारवहन पनि
अनि यस्ता ठुला योजना हामीले चाहिँ देशले आफैले बनाउनुपर्छ, किनकि जुन अहिले जुन भन्यो यो मैले किन भनेको भने उहाँले निजीको साझेदारी भन्नु, त्यसमा त्यो बेला त्यसरी चाहिँ लगानी गर्ने हैसियतै छैन हाम्रो निजी क्षेत्रको।
पब्लिक प्राइभेट पार्टनरसिप
संसारमा कहीँ पनि सुरुको चरणमा निजी क्षेत्रले पूर्वाधारमा लगानी गर्दैन, हो नबनाउनुतिर गयो नि त्यो।
भने यो नबनाउन खोज्या हो।
त्यसैले मैले त्यसो भएर नेपाल आफैले बनाउने भनेर बुढी गण्डकी विकास समिति भने, किन त्यति बेला संसद थिएन, नत्र मैले प्राधिकरणै बनाउँथेँ, योजना प्राधिकरणै बनाउने थियो। त्यो चाहिँ संसद नभएको हुनाले त्यो चाहिँ कार्यकारी आदेशबाट समिति बनाएर मैले त्यो सुरु गरेँ। त्यसको चाहिँ डिपिआर बन्यो, त्यहाँको चाहिँ जग्गा अधिग्रहण भयो, त्यसरी जानुपर्ने ठाउँमा हो।
राज्यको ठुलो पैसा गइसक्यो।
यता सुन्नु हो, त्यो हुने क्रममा यही मैले चाहिँ प्रचण्डको पालाको मैले किन सुरु गरेँ भने जेठ 74मा जति प्रचण्डले चाहिँ काङ्ग्रेसलाई चाहिँ सत्ता हस्तान्तरण गर्दै हुनुहुन्थ्यो अन्तिम दिनमा, त्यही दिनमा नै अकस्मात चाहिँ उहाँहरूले चाहिँ एउटा विदेशी कम्पनीले दिने कुरा गर्नुभयो भने यो त रहस्यमय त शङ्का त लाग्यो त त्यहाँबाट त अब हो। त्यसपछि छानबिन गर्दै जाँदा बिचौलियाहरूकै चलखेल हो कि भन्ने थियो। त्यो बिचौलियाहरूको मध्येका एकजनाले मलाई सम्पर्कै गरेर मलाई समय आएपछि भयो, उनले भनेकै कुरो मैले भने, म अहिले यो काटा गरेर म भन्दै उनले भनेकै हुन् मसँग, त्यो अहिले जिउँदैछन्।
त्यो त तपाईँले भनिसक्नुभयो।
अब यसको चाहिँ प्रमाण त हुँदैन, होइन।
तिनलाई छानबिनको दायरामा ल्याउँ न त।
त्यसै हो, त्यसैले त यो छानबिन होस् न त, त्यो छानबिन होस्, विधिवत ढङ्गले जाओस् त अनि म भन्छु। यसो सुन्नु, त्यो तथ्य मेरो बोली नै प्रमाण हो, अरू त लिखित हुन्न, उसले भने मैले सुने हो, यही हो।
तपाईँ प्रमाण दिने, त्यो मान्छे जीवित छ, उसलाई ल्याएर बयान गराउन सकिन्छ।
जीवित छ, हो, सकिन्छ, हो, त्यही हो। यता सुन्नु, पढ्नु पर्ने, म अब पढ्नु पर्ने यो सक्नु।
र तपाईँलाई आज थप के लाग्यो भने जब यो आयोजना हिजो विष्णु पौडेल नै अर्थमन्त्री हुँदा पेट्रोल र डिजेलमा पनि पैसा उठाइएको थियो, अब अहिले त हुँदा हुँदा कहाँ लग्यो, पब्लिक प्राइभेट पार्टनरसिपले गर्ने भनियो, यो अगाडि नबढ्ने छाँट देखियो। तपाईँके भनाइमा त तरबार हानियो।
त्यसरी मैले जे भनेको थिएँ त्यही पुष्टि हुँदै गयो भने उहाँ त लिङ्गरिङ गर्नुभयो नि त, त्यसपछि यता पटक पटक सरी फेरि यिनी श्री तिनीहरू पालै पालो बस्नुभयो, उहाँहरू गर्नु भएन भन्ने कुरो त जो जुन ती ऊ बिचौलियाले जे भनेका थिए त्यो त पुष्टि हुनेतिर गयो त। मैले बिचमा खालि गोर्खाको चुनावलाई के भनेको हो भने अब आफैले बनाउने भन्नुभयो नि त उहाँहरूले, भने हेरौँ न त भने हो मैले त्यति बेला। तर त्यो भनेको पनि त यत्रो वर्ष भइसक्यो, 3 वर्ष नागिसक्यो, 3 वर्ष उहाँहरू पालै पालो सत्ता बस्नु गर्नु भएन भने यसमा अहिले आउँदाखेरि त अब निजी क्षेत्रलाई दिने भन्नु, निजी क्षेत्रले त गर्नै सक्दैन, नगर्ने भने हो। त्यसर्थ त उहाँले हत्या गर्नु भनेकै हो, यही हो तथ्य, यही हो।
तर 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 डाक्टर साहब, तपाईँ जस्तो मान्छेले चाहिँ एक समय भन्नुहुन्छ उहाँहरूले घुस लिएकै हो, एक समय फेरि जनता कहाँ जानुहुन्छ ए होइन रहेछ घुस लिएको, किनभने उहाँ मसँग मिल्नुभयो।
घुसले भनेको छैन, त्यो नभन्नु, मेरो मुख नहाल्नु न। त्यो विषय नेपाल आफैले बनाउने भन्नुभएको थियो, हेरौँ न त भने मैले, त्यो बनाउनु भएन। त्यति बेला उहाँले है यस्तो छ भनेकै हो,
चुनावको बेलामा त प्रचण्डले होइन रहेछ भन्नुभएको क्या तपाईँले,
है भने छैन, नले भने छैन मैले। अब यो अहिले नेपाल आफै बनाउने भने चाहिँ त्यो विषय अहिले हेरौँ उठाउनु परेन भनेको छु, शब्दै यही लेख्नु अनि अब गर्नु भएन, त्यसपछि फेरि प्रधानमन्त्री भन्नुभयो गर्नु भएन, बिल्कुल उठाउनु पर्यो।
अब चाहिँ उठाउन पर्यो होइन। त्यही त, अब चाहिँ मुखर रूपमा यो विषय उठाउनु पर्यो होइन त।
अब अहिले आएर त बजेटमै राखियो, नेपाल सरकारले पाउने होइन निजीलाई दिने भनेर आइसकेपछि त्यो त बन्दैन त्यो।
अब मेरो प्रश्नको चाहिँ उत्तर दिनु नि त, प्रश्नको उत्तर चाहिँ नघुमाउनु नि त।
अब
तपाईँले चाहिँ यो चिनिया जहाज किन्दा चाहिँ कति पैसा खाएको?
अनि बाबुरामले खाएको त्यो छानबिन गर्नु पऱ्यो। मैले त किन खान्छु भन्नुहोस्, म आफै कमाइ गरेर खान सक्छु, म आफै कमाइ गरेर खान सक्छु, मेरो श्रीमती आफै कमाएर खान्छन्, मेरो
कमाइ त यिनीहरू पनि गरी खान्थे होला नि, तर यो लुट्न पाएको बेला किन कमाउनु भने?
अनि त्यसैले बाबुरामले त कहाँ खायो त, कहाँ छ त, खोज्नु पऱ्यो त नि।
हेर्नुहोस् न, यी मैले लिएर आएको
यो त आरोप लगाएर भएन नि त। उनले भन्नु पऱ्यो नि त, मुद्दा हाल प्रमाणित गर्दा म त गएर बयान दिन्छु त, त्यसै बाहिर भनेर भयो कसरी हो? बाबुरामले किन गर्छ?
त्यो चिनिया जहाज चल्दै चलेन, त्यो चिनिया जहाज चलेन, ग्राउन्डेड भएर बस्यो होइन त। त्यसमा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो,
म इन्भल्भ होइन, सरकारै इन्भल्भ भयो। अब त्यो बेला भएको बेलामा त्यस्तो कमजोरी भएर छ, बदमासी गरेर छ भने त सच्याइ भयो त।
गल्ती भयो
त्यो त
होइन? जोगाइदो रहेछ नि त, किनभने यो भागमा जोगाउने रहेछ क्या।
मैले कसैले जब
तपाईँलाई कति जोगाउने होइन, अर्को गिरिबन्धुलाई कति जोगाउने, अर्को टिकापुरलाई कति जोगाउने, भुटानी शरणार्थीलाई कति जोगाउने, तपाईँ चाहिँ सहकारी ठगलाई कति जोगाउने, टुरिस्ट भिसालाई कति जोगाउने, ओम्नीलाई कति जोगाउने भनेर भागमा तपाईँलाई दुईटा पर्यो, एउटा यो चिनिया जहाज, एउटा ललिता निवास।
यो त सुन्नु, यसले जनता हेर, हात्ती र हात्ती छापर चप्पल उस्तै उस्तै हो नानु भने विज्ञापन जस्तो गर्नु हुँदैन। हात्ती हात्ती हो, हात्ती हात्ती चप्पल अर्कै हो क्या, त्यो सबै उस्तै हो भन्न थालियो भने त को रहन्छ त्यहाँ भन्नुहोस् त?
ओके,
त्यो तथ्यमा होइन, यहाँ उहाँहरू दालमा कालो छ नि त।
देखियो नि
उनले किन भने अब त्यो आफू चाहिँ जुन राजनीतिक रूपमा प्रतिशोध लिने ढङ्गले आयो भने मेरो अनुमान त्यही हो।
राजेन्द्र लिङ्गदेनले भन्नुभएको भनेर आयो के भने चिनिया जहाज खरिदको प्रकरणमा चाहिँ उहाँको त्यो भिडियो नै छ, म तपाईँलाई चाहियो भने पठाइदिन्छु,
अनि छानबिन गर्नुहोस् न त्यसमा। अनि महिला चाहिँ किन आरोप गर्नु? छानबिन गर्नुहोस् न, पुष्टि गऱ्यो भने त दण्डित गरे भइगयो त, म तयार छु त। तर त्यो होइन, त्यो होइन, बाबुरामले कुनै गडबडी गर्दैन, गरेको छैन, गर्न सक्दैन, त्यो कुरो तथ्य होइन, गलत हो।
तपाईँ भन्दैन न।
यदि त्यो कसैले शङ्का लाग्छ भने छानबिन गर्नुहोस् र त्यसले जे भन्छ त्यसलाई बाबुरामले मान्छ।
तर नेपालमा शक्तिमा बसेकाहरूको छानबिन गर्ने सम्भावना हुन्छ होला,
त्यही त गर्नुपर्छ, हामी त्यही त भनिरहेको छौँ। भोलि यो चाहिँ अधिकार सम्पन्न जनलोकपाल भने त्यही
किनभने सबै धेरैजसो सत्तामा कुनै न कुनै बेलामा पुगेकाहरूको अनुहारमा कालो पोतिएको छ, काँधमा सुँगुरको पाठो बोकेर हिँडेको छ, अनि कसले कसलाई छानबिन गर्ने भने
जनताले गर्छ त बाबा। त्यसो भएर त वैकल्पिक शक्तिले जनता भने जनताले त्यस्तालाई चाहिँ पराजित गर्छ, निष्कलङ्क मान्छे, स्वच्छ मान्छेलाई सत्तामा ल्याउँछ, तिनीहरूले चाहिँ यो संरचना परिवर्तन गर्छन् र त्यस्ता राम्रो मान्छे ल्याएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा जनलोकपाल गठन गर्छन् र त्यसले निष्पक्ष छानबिन गर्छ।
जनतासँग त अधिकार छ त।
अदालतको पनि चाहिँ आवश्यक पुनर्संरचना गरेर अदालतले आवश्यक फैसला गर्छ र भ्रष्टाचारले कारवाही गर्छ।
त्यो अभियान तपाईँ चलाउनुहोस् न, जसरी अन्ना हजारेले चलाए त्यो अभियान तपाईँ चलाउनुहोस् न, हामीलाई जनलोकपाल चाहियो।
हो, हामी हो त्यो हामी सोध्दैछौँ यो विषय, यो एउटा मुख्य मुद्दा हामी चलाउँदैछौँ। केही समयपछि तपाईँ हेर्नुहोला, हामी सोध्दैछौँ।
तर जनता तपाईँसँग निराश भइसके, आशा मारिसके, आउलान् त, दिनुहुन्न।
अरू आउनुहुन्छ त, अरूलाई साथ दिन्छु नि त मैले, जो आउनुहुन्छ
अध्यक्ष तपाईँ छोड्नुहुन्न, अरूलाई चाहिँ के भन्नुहुन्छ भने स्वर्गारोहण हुँदासम्म कुर्सीमा बसिरहने हो भन्नुहुन्छ। तपाईँ यत्रो उमेर भइसक्यो, 72-73 वर्ष हुनुभयो,
म त तयार छु त, म त जति बेला पनि छोड्न तयार छु त, अहिले पनि यो त सुन्नु न, मेरो पार्टीको त पहिलो महाधिवेशन भएको हो कि पहिले त्यो म त कहिल्यै निर्वाचित होइन, पहिलो महाधिवेशन त्यहाँनिर सोध्नु होला साथीहरूलाई, लो है साथी हो, मलाई चाहिँ तपाईँले सहयोग गर्छु, मैले तपाईँहरू उठ्नुहोस् भनेकै छु मैले साथीहरूले, होइन केही समय बस्दिनँ, केही समय भनेर म बसेको छु र अहिले आजै पनि मेरो केही युवासँग कुरा भइरहेको छ, है तयार हुनुहोस् है, तपाईँले केही समय भन्नुभएको छ र मलाई चाहिँ तपाईँहरूले चाहिँ यो मुख्य कार्यकारी भूमिकाबाट बिदा दिनुपर्छ, आज बिहान मात्रै भनेर आइरहेको छु।
मुखले भन्नुहुन्छ छोड्नुहुन्न। अर्को चाहिँ तपाईँलाई बारम्बार लाग्ने आरोप र तपाईँ कहिलेकाहीँ के देखिन्छ भने यो बिचमा एकचोटि भारत जानुभयो, पार्टीकै कार्यक्रममा जानुभएको थियो, तपाईँले जेएनयुका आफ्ना प्रोफेसरहरूसँग पनि भेट्नुभयो होइन। नेपाल र भारतको सत्ता र भारत सम्बन्ध चाहिँ तपाईँले फर्किँदाखेरिमा नेपालको सरकारप्रति भारत त्यति कम्फर्टेबल फिल गरिरहेको छैन भन्नुभयो होइन?
होइन त्यसो भने होइन, त्यसो भने मैले कम्फर्टेबल भने होइन, मैले के भने भारतसँगको जुन खुला सिमाना लगायतका समस्याहरू छन् त्यसले नेपालको अल्प विकास भयो भने मेरो पिएचडी थेसिसको विषय नै त्यही हो। आन्तरिक रूपमा निरङ्कुश राजतन्त्र प्रणाली र बाह्य रूपमा भारतसँगको खुला सिमाना, त्यसले गर्दा देश बनेन भन्ने मेरो निष्कर्ष त्यो दिएँ जेएनयुमै बसेर मैले लेखेको हो क्या त्यो। त्यसो भएको हुनाले अब राजतन्त्र फेरि गणतन्त्र ल्यायौँ, अब भारतसँगको जुन खुला सिमाना लगायत जुन विषय बाँकी छन् त्यसलाई बदलौँ भनेर इपिजी त मैले सुरु गरे हो त, तर अड्केर बस्यो त्यो विषय अहिले मैले त्यहाँ उठाएँ, किन यो चाहिँ इपिजी अहिले नबढाएर छ भनेर हाम्रो तर्फको प्रमुख डाक्टर भेखबहादुर थापा उहाँसँग मैले बुझेँ, 2-3 घन्टा बसेर कुराकानी गरेँ र अनि उताका जुन प्रमुख छन् भगत सिंह कोश्यारी, उहाँसँग बसेर मैले कुराकानी गरेँ र त्यसमा चाहिँ मैले के चाहिँ पाएँ भनेदेखि त्यो आपसी अविश्वास चाहिँ त्यहाँ चाहिँ बन्न पुगेछ, त्यसले गर्दा त्यो रोकिएको रहेछ।
भगत सिंह कोश्यारी।
त्यसले मैले भने
अविश्वास चाहिँ के रहेछ?
अविश्वास अब यो यता पनि ओलीजीको सरकार आयो, उता पनि मोदीजीको सरकार आयो, अनि उहाँहरूको चाहिँ अब त्यहाँ थाहै छैन त।
त्यो त भनेको ओली सरकारप्रति चाहिँ मोदी सरकार कति पनि सकारात्मक छैन
होइन, म त्यसरी भन्दिनँ, त्यो होइन मैले इपिजीको कुरा गरिरहेको छु, अरू विषयमा जानु पुगेको छैन। इपिजी चाहिँ त्यो बेलामा दुवै पक्षसँग चाहिँ सायद सल्लाह लिएर दुवैको सहमतिले लेख्नुपर्ने इपिजी भनेको त्यस्तो हो क्या नि, विज्ञहरूले पिएचडी थेसिस लेखेको त होइन इपिजी भनेको। त्यो भनेको दुवै पक्षका उताकाले उताको सरकारसँग, यताकाले यताको सरकारसँग चाहिँ गरेर अघि पछि चाहिँ गरेर अनि कुन केमा सहमति हुन्छ भनेर प्रतिवेदन बुझाउने हो। त्यहाँ केही विषयमा केहीमा त सहमति भएछ, केही चाहिँ सहमति हुन बाँकी रहेछन्, हो त्यत्तिकै पनि त्यो बुझाइएछ। त्यसो भएको हुनाले उताकाले चाहिँ ग्रहण चाहिँ नगरे हो त्यो रहेछ।
भनेको त्यो इन्कम्प्लिट डकुमेन्ट भयो भन्ने अर्थमा।
अनि मैले उहाँले सुझाएँ भने त्यसो हो भने त्यही भन्नु नि त तपाईँहरूले, त्यसो भने फेरि अर्को गर्नुहोस् नि त, अर्को नयाँ इपिजी बनाउनुहोस् अथवा चाहिँ त्यसको निम्ति तपाईँहरू प्रत्यक्ष बस्नुहोस्, प्रधानमन्त्री तह बसेर कुराकानी गर्नुहोस् भने अझ राम्रो कुरा के हो भने त्यो त भारत पाकिस्तानको चाहिँ एकदम लडाइँ हुने जस्तो बेला थियो, म त्यति भेट्न इच्छुक पनि थिएन, गलत अर्थ लाग्ला भनेर। तर उहाँहरूले नै होइन नेपालबारे के भइरहेछ बुझौँ भन्ने कुरा नि गर्नुभयो र यो रक्षा मन्त्री राजनाथ सिंहजीसँग मेरो कुराकानी भयो, उहाँ आफैले नै भन्नुभयो why aren't our prime minister meeting भन्नुभयो, शब्दै यही थियो क्या नि। अनि मैले पनि भने exactly that's why I would like to request you to convey to your prime minister for a meeting and I will convey my prime minister भनेको थिएँ क्या मैले।
यस,
भनेर मैले यहाँ आएर ओलीजीलाई भने मैले यस्तो भएको छ है कुरो भनेको छु मैले। अब उहाँले भन्नुभयो,
ए भनेको राजनाथ सिंहसँगको तपाईँको भेटघाटमा चाहिँ राजनाथ सिंहले नै प्रश्न उठाएको चाहिँ,
उहाँले भन्नु किन नभेटिरहेको भन्नुभयो उहाँहरूले, त्यसरी भेटाउनु होइन हो।
अनि हाम्रो प्रधानमन्त्रीले बोलाउनु नै भएको छैन उहाँहरूले।
त्यसै भएर मैले त्यो यो भनिदिनुहोस् भने तपाईँहरू प्रधानमन्त्रीले यो कुरो भनिदिनुहोस्, भेट्नु पऱ्यो भनेर भनिदिनुहोस्।
तपाईँले ओलीलाई पनि कन्भे गर्नुभयो यो कुरा?
मैले अनि ओलीजीलाई नि भने, मैले यता आएर मेरो ओलीजीसँग नि भेट भयो, मैले यस्तो भएको छ है तपाईँले भने मैले उहाँलाई, अब उहाँले जान्ने कुरो। त्यसैले म यो दुई देशबिच खेल्नुपर्छ भन्ने पक्ष मान्छे म होइन र यो देशमा जो
तपाईँ त भारतको विषयमा थोरै केही बोल्नुभयो भने तपाईँलाई त उतैको नागरिकता भेटाइदिइहाल्छन् नि।
त्यो गला यो यस्तो चाहिँ नजाउँ किन, यो इतिहासले मूल्याङ्कन गरेर हेर्नु, हाम्रो जीवनकालमा यति सम्मान पाएको बढी पाएको भन्छु मैले।
हो, तपाईँले एउटा अर्को चिज भन्नुभएको थियो, मलाई त्यो प्रश्न चाहिँ एकदम भावुक प्रश्न जस्तो लाग्छ। आफ्नै छोराछोरीलाई देशमै सपना देखाउन सक्दैनौँ भने राजनीति गरेको के अर्थ भन्नुभयो होइन? धेरैजसो नेताहरूको हेर्दाखेरिमा उहाँको छोराछोरी अधिकांश यहाँ बस्नु हुँदो रहेछ, अनि बसेकाहरूको छोराछोरीलाई उहाँहरूले केही न केही व्यापार व्यवसाय गराइदिइसक्नु भएको रहेछ होइन? अनि तपाईँले भनेको जनताको छोराछोरीको त प्रश्न नै रहन्छ,
यो गम्भीर विषय हो। त्यही त हेर्नु, देशमा रोजगारी दिन नसक्नु, हाम्रो युवा बाध्यात्मक ढङ्गमा जान पर्नु सबभन्दा दुःखद विषय हो। त्यसले चाहिँ लोकतन्त्र, विकास, समृद्धि, समुन्नति जे भने पनि देशभित्रै सम्मानजनक रोजगारी प्राप्त गर्ने अवसर दिने हो। इच्छाले त घुम्न पाइयो, संसारभरि घुम्न पाइयो, तर बाध्यतावश रुँदै आँसु चुहाउँदै एयरपोर्टबाट चाहिँ बाहिर जाने बाध्यात्मक अवस्था त ठुलो अपराध हो, यसलाई अन्त्य गर्नै पर्छ भन्छु मैले।
पाइयो एक थरीको त्यो भयो। तपाईँलाई त अर्को आरोप पनि छ छोराछोरीसँग जोडिएर त होइन, अहिले बाबुरामको त पार्टी त पारिवारिक पार्टी भयो भन्ने,
होइन, अब खानेकुरामा मात्र बाँड्यो भने पारिवारिक हुन्छ, दुःख गर्ने कुरामा गऱ्यो भने पारिवारिक। अहिले त दुःख छ, दुःख गर्ने खट्ने लाग्ने क्या
राजनीति दुःख गर्ने मात्रै अहिले त तपाईँको राजनीति दुःखमै छ, तर यो त भोलि अवसर पाउने कुरा नि हो नि।
होइन, भोलि खाने बेलामा गरेछ भने त्यति बेला भन्नु होला। अहिले त दुःख गरिरहेको छ, किन खटेका छन्, दुखेका छन्, दौडिरहेको छन्, श्रीमती पनि दौडिनुहुन्छ, छोरी दौडिरहेका छन् भने अहिले लिनु खानु पाउने केही छैन।
फेरि एकाडेमिक रूपमा त उहाँहरू क्यापेबल मान्छे हो,
अनि त्यसलाई परिवारवाद भनिँदैन। भोलि सुविधा लिने बेलामा चाहिँ आफ्नै मान्छेले मात्रै दिएछ भने परिवारवाद हुन्छ, भोलि त्यस्तो भएछ भने भन्नु होला।
त्यो आरोप पनि लागेको थियो खास गरी ससुरालीवाद।
त्यो त्यो त पनि नजाउँ। त्यो खालि सामान्य कुनै पदमा फेरि योग्य मान्छे त्यो इन्जिनियरलाई इन्जिनियरिङ क्षेत्रमा उसले
तपाईँहरूको एउटा चाहिँ गजब लाग्छ क्या मलाई, तपाईँहरूलाई अलि अमिलो प्रश्न भयो भने चाहिँ त्यता नजाउँ भनेर टारिदिने क्या, जनताले यसको उत्तर खोजेको हो।
होइन, त्यो होइन, त्यो ठुलो विषय नै होइन त, कहाँ हो भन्नु त। कि त अयोग्य मान्छेले त्यस्तो ठाउँ लगायो भने परिवारवाद हुन्छ।
तर तपाईँले योग्यलाई लैदिनु भयो, यो त बाँदरलाई रुख चढाउने जस्तो हुन्छ क्या होइन? बाँदरलाई रुख चढाइदिएपछि के हुन्छ, त्यसले विध्वंस मचाउँदैन। अहिले बाँदरहरू रुख चढेर विध्वंस मचाइरहेछन् नि त, त्यसको मतियार भइयो क्या।
है, त्यो मात्रै होइन, होइन त्यो फेरि त्यस्ता छँदा मेरो परिवार त्यो ठुलो छँदा पनि छैन, एकाध त्यस्ता व्यक्तिहरूले चाहिँ नियुक्ति पाएका रहेछन् भने फेरि त्यो अनुपयुक्त थिएन नि त, योग्य नभएको मान्छे गरे भए हुन्थ्यो, विधिवत सम्बन्धी भए।
डाक्टर साहब, अब अलिकति अर्थतन्त्रको तपाईँसँग एकदमै स्विफ्ट र प्रम्प्ट विश्लेषण हुन्छ होइन? घाटाको बजेट सिलिङ जहिले पनि बढाउने, तपाईँ 2 अङ्कको आर्थिक वृद्धि दर चाहियो भन्नुहुन्छ, हामी 6% लक्ष्य राख्छौँ, 4% पनि पुग्छ कि पुग्दैन थाहा छैन। राजस्व सङ्कलन तपाईँको पाला पछाडि धेरै पटक चाहिँ हामी राजस्व सङ्कलनमा कमसल साबित भएको छौँ, खर्चमा त कुरै गर्नु परेन,
त्यो फेरि सधैँ तल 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 हुँदै अहिले 17% भन्ने आयो के अरे अहिले।
होइन त? यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, हाम्रो म के भन्छु नि, यो सतहमा देखिने कुरा चाहिँ नगरौँ, सङ्कटका कुरा होइन, परनिर्भर छौँ, हाम्रो व्यापार घाटा छ, आधारभूत कुराले नै हामीले चाहिँ आयात गरिरहेका छौँ, रोजगारी दिँदाखेरि ठुलो सङ्ख्यामा चाहिँ श्रम निर्यात गर्ने, वस्तु आयात गर्ने, यस्तो चाहिँ परनिर्भर अर्थतन्त्र छ। र त्यो 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ। जब कृषिले जम्मा 24% जिडिपी दिन्छ, 60% मान्छे बस्छन्, त्यसैले असमानता देखियो।
हो, ठुलो डिफिसिट त त्यहीँ भइहाल्यो नि।
त्यसै कारणले गर्दा यी संरचनात्मक समस्या हुन्छ क्या। यसलाई यो हल गर्ने हो भने यसो कस्मेटिक ढङ्गले श्रृङ्गारिकले माथि माथि मलमपट्टि लगाएर हुँदैन। संरचनात्मक समस्या भने त क्यान्सर भयो हो कि, क्यान्सरको निम्ति कि त रेडियोथेरापी गर्नु पऱ्यो कि त अपरेसन गर्नु पऱ्यो, खोज्या त्यस्तो छ।
भनेको मुलुकको अर्थतन्त्र चाहिँ क्यान्सरै भइसकेको छ,
तर हामीले चाहिँ हो क्यान्सरै भयो, क्यान्सरै हो त। मैले त मेरो पिएचडी थेसिस हेर्नु त्यति बेलादेखि नै nature of under development and regional structure Nepal भन्नेमै त्यो कुरा छ, आजभन्दा 40 वर्ष भयो लेखेको। र यसलाई बदल्नको निम्ति म के त भन्दा केही संरचनामा सुधार गर्नुपर्छ र एउटा नारा के दिनु पर्यो भने हाम्रो प्रति व्यक्ति आय नै संसारको भन्दा 10 गुणा तल छ, त्यसले प्रति व्यक्ति आय बढाउनु पर्यो, त्यसको निम्ति आर्थिक वृद्धि गर्नु पर्यो र हाम्रो नारा 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्ने हुनु पर्यो।
तल छ कम्तीमा।
त्यसको निम्ति थम रुल चाहिँ के हो भने तपाईँको जिडिपी कति छ, त्यो जिडिपीको 40% तपाईँले विकास खर्च गर्नुपर्छ भन्छ।
ओके,
भने राज्यले मात्रै होइन, निजी राज्य र विकासमा लगानी गर्नुपर्छ भने अहिले 60-61 खर्ब भन्ने हाम्रो जिडिपी आएको छ, त्यसको चाहिँ 40% भनेको त 27-28 खर्ब हुन्छ, जबकि हामीले चाहिँ राज्यले करिब 3 खर्ब भन्छ, त्यो पनि पुरै खर्च गर्न सक्दैन।
जिडिपी हो, सक्दैन।
अब निजी क्षेत्रले 5-7 खर्ब होला भन्नु, त्यो जम्मै जोड्नु हो भने पनि 8-9 खर्ब भन्दा बढी हामीले लगानी गर्दैनौँ, जबकि 27 खर्ब चाहिने ठाउँमा 20 खर्ब त विकास लगानी पनि कमी भइरहेछ हाम्रो।
हो,
हो, त्यो कसरी ल्याउनुहुन्छ भने मैले भने एउटा ल्याउन भ्रष्टाचार रोकेर केही खर्ब रुपियाँ बचाउन सकिन्छ, भारतसँगको खुला सीमाबाट चुइएर जाने जुन अर्थतन्त्र छ त्यसबाट केही खर्ब रुपियाँ बचाउन सकिन्छ, अनि बाँकी नपुग 10-15 खर्ब जुन पुग्दैन त्यो चाहिँ तपाईँले प्रत्येक वर्ष चाहिँ भारतबाट, चिनबाट, विदेशबाट चाहिँ त्यो लगानी ल्याउनुपर्छ।
ओके,
त्यसैको निम्ति मैले बिपा जस्ता सम्झौता गरेर केही सुविधा दिएर यहाँ ल्याउने र वस्तु उत्पादन गर्ने भनेको त्यो हो। त्यहाँ जानु पर्यो क्या, त्यतापट्टि हाम्रो ध्यान जाँदैन। यो कुरा उहाँहरू बुझ्दै बुझ्नुहुन्न।
त्यो त हामी बुझाउँदैनौँ नि। तपाईँले बिप्पा पनि कति सम्झिनु भएको छ, तपाईँ बिप्पा गरेर फर्किँदाखेरिमा तपाईँकै पार्टीका केही मान्छे आफूलाई राष्ट्रवादी भन्नेहरूले तपाईँलाई कालो झन्डा देखाएको
त्यही त अल्पबुद्धि भनेको त्यही हो, के गर्नु त्यो। अब अझै बुझ्नु भएन क्या उहाँले, अहिले पनि त्यही गरिरहनु भएको छ। मेरो मित्र विष्णु पौडेललाई मैले त्यही सुझाव दिएको थिएँ, उहाँले बोलाउनु भएको थियो, संरचना सुधार ध्यान दिनुहोस् है। मैले त्यो भएर कृषि भनौँ, कृषिबाट 60% जनसङ्ख्या भएको कृषिमा लागेको देश कुनै पनि विकसित हुँदैन, त्यसलाई 10-15% झार्नुपर्छ, बाँकी 40-45% बाँकी।
थियो। हो, हाम्रो त्यो फिलोसफिकलै गल्ती छ नि।
अनि त्यो सोचाइ नै पुगेन क्या, त्यहाँ पुगे, त्यहाँ ध्यान दिएर बजेट बनाउनु पऱ्यो भन्नुभयो क्या, वार्षिक बजेट बनाउनुभन्दा अगाडि।
हो, कृषिमा आधुनिकीकरण गर्नु पर्यो, तपाईँले भनेको वैज्ञानिक भूमि सुधार गर्नु पर्यो,
हो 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 हो, त्यो गर्नु पऱ्यो र त्यहाँ चाहिँ एउटा चाहिँ रोजगारी मूल्य केही रोजगारी त्यहाँ, तर 10-15% भन्दा बढीलाई ठाउँ पुग्दैन त्यहाँ, बाँकीलाई ल्याएर स्केल हुनु पऱ्यो, हो हुनु पऱ्यो।
तर प्रोडक्सन चाहिँ हायर स्केलमा हुनु पर्यो, इन्गेजमेन्ट चाहिँ कम हुनु पर्यो।
तिनलाई चाहिँ अनि उद्योग र सेवा क्षेत्रमा त्यसलाई स्थानान्तरण गर्नु पऱ्यो। हो भने कुन कुन उद्योग क्षेत्रमा त्यो सम्भावना छ, कुन कुन सेवा क्षेत्रमा भनेर गर्नु पऱ्यो क्या। बजेट बनाउनु त्यसरी बनाउनुपर्छ। उहाँहरू त्यो सुरुवात गर्नु, उहाँहरू खालि कति त्यो कर्मचारीले आफ्नो तलबको पैसा उठ्दै उठ्दैन भनेर कति आउँछ रहेछ भने सुरु गर्छन् क्या बजेट त्यहाँ। त्यो मेरो पालाको 65 बजेट हेरेर म आफैले लेखेको छु, कम प्रधानमन्त्री लेख्छन्, अर्थमन्त्री लेख्ने गर्छ, तलको त टेक्निकल त उहाँहरूले लेख्नु भएको हो, तर मुख्य जुन भागखण्ड छ म आफैले लेखेको छु। त्यो अहिले पनि सोध्नुहुन्छ रामेश्वर खनालजीहरू अहिले पनि जिउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो नेतृत्वमा चाहिँ त्यो खालको भिजन र प्रतिबद्धता भएन कि, त्यसले हामीले फेरि अब म उहाँहरूबाट आशा नगरौँ, त्यसले वैकल्पिक राजनीतितिर जाउँ, यो संरचना सुधार गरेर प्रत्यक्ष निर्भर राष्ट्रपति प्रणालीमा जाउँ। त्यो राष्ट्रपतिले कमसेकम 5 वर्ष विज्ञ मान्छेबाट मन्त्री परिषद चलाउने अनि यो अर्थ प्रणालीको निम्ति पनि एउटा अधिकार सम्पन्न एउटा प्राधिकरण बनाएर देश विदेशका विज्ञहरूलाई ल्याएर 5, 10, 25 वर्षको चाहिँ योजना बनाउँ र अनि सबै चाहिँ मौरी झैँ एकजुट भएर कार्यान्वयन गरौँ, कमसेकम 10 वर्ष गरौँ न, अनि नेपाल बन्छ।
तर तपाईँले त्यो हाम्रा युवाहरू जो विदेश गएका छन्, अस्ति मलाई नवराजजीले नै भन्दै हुनुहुन्थ्यो, एउटा गाउँमा चाहिँ उहाँको साथीकोमा जाँदा मृत्यु भएको लास चाहिँ तपाईँ एक रात लास राख्नु पर्यो, कारण चाहिँ मलामी नपाइएर।
अहिले धेरै गाउँको कथा साझा कथा हो नि त्यो, होइन? अनि त्यो युवालाई स्वदेशमा फर्काइएन भने त तपाईँले भने त मौरी जसरी काम गर्ने युवा हुँदैन, उसलाई त आशा देखाउनु पर्यो, विश्वास र भरोसा दिनु पर्यो, त्यो सम्भावना छ।
त्यो त यसरी योजना बनाएर त्यो आर्थिक विकास प्राधिकरणले जुन योजना बनाउँछ, कृषि क्षेत्रको यसरी रूपान्तरण गर्छौँ, कृषिमा यति लाख रोजगारी सिर्जना हुन्छ, उद्योगको यसरी पुनर्संरचना गर्छौँ, यति बाहिर लगानी ल्याउँछौँ, यति उद्योग खोल्छौँ, त्यहाँ तपाईँलाई यति चाहिँ रोजगारी हुन्छ, र सेवा क्षेत्र जुन छ स्वरोजगार लगायतका IT लगायतका त्यहाँ तपाईँलाई यति हुन्छ भनेर मास्टर प्लान बनाएर पेस गरेपछि त आउँछ नि त जनता। मेरो सोच चाहिँ त्यो
तर तपाईँले भनेको त्यो प्रत्यक्ष राष्ट्रपतिकोमा जाउँ भन्दा हाम्रो जस्तो चेतना स्तरमा यिनै मान्छे यिनै टाउकाबाट हामीले प्रत्यक्ष राष्ट्रपति खोज्यौँ भने त्यो निरङ्कुश हुने सम्भावना हुँदैन।
हुँदैन, किनकि त्यो चाहिँ कमसेकम 1.5 करोड मान्छेले छान्छ नि त। 1.5 करोडको एभरेज ल अफ प्रोबाबिलिटी भन्छ क्या नि स्ट्याटिस्टिक्समा, त्यसले सम्भावनाको सिद्धान्तले चाहिँ थोरै मान्छेले छानेको भन्दा धेरैले छानेको चाहिँ राम्रो हुन्छ भन्ने सिद्धान्त हो। त्यसले राम्रै आउँछ सापेक्ष भन्नु पऱ्यो। कहिलेकाहीँ त्यस्ता चाहिँ उटपट्याङ मान्छे आउन पनि सक्छन्, आएछन् भने तिनलाई चाहिँ महाभियोग लगाएर हटाउने आदि गर्न सकिन्छ।
हामीले तपाईँ नै सभापति भएर लेखेको यो संविधान, तथापि संविधान जारी भए पछाडि तपाईँ जिम्मेवारी नै छोडेर संविधान सभा नै छोडेर जानुभयो, होइन? यो संविधानले
जिम्मेवारी छोडिन, संविधान सभा काम सकेपछि हो, संविधान सभा छोडे होइन, संविधान सभाले संविधान जारी भएपछि संविधान सबै सकिएपछि छोडे हो
होइन आफ्नो ठाउँ त छोडिदिनु भयो नि गोर्खा एक त, तर स्थिर सरकार भन्नुभएको थियो, यो संविधानमा हामीले प्रावधान चाहिँ स्थिर सरकार राखेका छौँ भन्नुभएको थियो, होइन? तर लुप होल यसरी छोडिदिँदो रहेछौँ, यो सरकार स्थिर सरकार भयो त?
होइन। त्यहाँ भयो भने आधा गिलास खाली आधारले भरे त्यही भने भनेपछि अपूर्ण छ भनेको थिएँ मैले त्यति बेला
तपाईँले चाहिँ त्यसो भन्नुभयो, तर समग्रमा त अब हामी स्थिर सरकार दिन्छौँ, 2 वर्षसम्म सरकार परिवर्तन हुँदैन भनेर पढायो नि त हामीलाई।
होइन। त्यो 2 वर्ष नि त्यो लुपल के गर्यो भने अब अविश्वासको प्रस्ताव लाउन पाइँदैन भनेको, तर विश्वासको प्रस्ताव लिनुपर्ने ठाउँ रह्यो क्या हो, त्यसलाई टालिदिनु पर्छ।
हो, मैले त्यही लुप होल भनेको।
त्यो त सहिलेसँग टाल्न सकिन्छ नि। उहाँहरूले चाहनुभयो भने त अहिले बहुमत छ नि त, उहाँहरू त्यतापट्टि उहाँहरू कुरा गर्नु, किनकि उहाँहरू यसैबाट फाइदा भइरहेछ उहाँहरूलाई।
अहिले संविधान संशोधन त अहिले संविधान संशोधन भन्नुभएको छ, तपाईँले भनेका कुराहरूलाई त्यो संविधान संशोधनमा हाल्न सकिँदैन,
गजब हुन्थ्यो, तर उहाँले त्यो त जवाब दिउँ न हामी सबै भएर
सुन्नुहुन्न, होइन?
गरेर किन नहुने, 2/3 बहुमत छ अथवा सबै मिल्यो भने त सर्वसम्मतै हुनसक्छ, गरौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पूर्ण समानुपातिक संसदमा जाउँ।
यो सरकारसँग चाहिँ, यो कङ्ग्रेस एमाले सहितको सरकारसँग तपाईँलाई आशा चाहिँ छ?
छैन भएको भएदेखि त मैले किन वैकल्पिक राजनीति कुरा गर्थेँ।
हस्, तपाईँलाई शुभकामना, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर बाबुराम भट्टराई, आज हामीले उहाँसँग खास गरी पछिल्लो दिनमा सडकमा देखिएको परिदृश्य, उहाँहरूको माग, सरकारले बजेट प्रस्तुत गरेको छ, यो बजेटले आशा कति सृजना गर्न सक्छ र त्योभन्दा पनि बढी चाहिँ आम जनताले अब विकल्प खोजिरहेका छन्। विकल्प के हो, विकल्प कसरी आउँछ, कुन बाटो आउँछ, कुन राजमार्गबाट आउँछ, के चढेर आउँछ, तर जनतालाई चाहिएको छ। जनतालाई 84को चुनाव, 84का सटरका विभिन्न कुरा हुँदै गर्दा फेरि त्यो सटर खोल्ने मान्छे चाहिँ हिजोकै साउनी चाहिँ हुनु भएन, हिजोकै साउजी चाहिँ हुनु भएन, र त्यही नियतवाला त्यो ठग चाहिँ हुनु भएन, त्यो कालोबजारी चाहिँ हुनु भएन। जनता यसो भन्दै गर्दा विकल्प के हुन्छ भनेर आज हामीले यक्ष प्रश्न सोध्यौँ पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।
पावर्ड बाई घर खोज्ने भर nepalhomes.com।